हेलो हेलो, देखिरहेछ स्क्रिन?
देखिरहेको छ।
ओके, ल आज अब त्यस्तो धेरै डेप्थमा केही कुराहरू हामीले स्पेसिफिक टपिकको भन्दा पनि मैले चाहिँ के विचार गरेको छु भने इनअर्ग्यानिक केमिस्ट्रीको चाहिँ अब सरर एक्सप्लेन गर्दै जाने होइन भन्ने कुरा गरेको विचार गरेको छु होइन। सो अब तिमीहरूले पनि त्यही अनुसारले यहाँ प्रिपेयर गरेकै होला हो होइन, रिभिजनको काम त्यही नै हो है त। अब इनअर्ग्यानिक केमिस्ट्रीमा जाऊँ है त। फर्स्ट च्याप्टर के छ हाम्रो, यसबाट कति मार्क्स आउँछ भनेर हामीले कुरा गरियो, 33 मार्क्सको आउँदो रहेछ। तिमीहरूलाई के के पढ्ने यो सबै मैले अलमोस्ट हिजोकै क्लासले इनफ हुन्थ्यो हुन चाहिँ होइन, यो त्यही कुराहरू दोहोरिने नै हुन् अब यसमा। सो तिमीहरूले अब अझै केही क्वेसन्सहरू कसैको केही छ भने अहिले पनि सोद्धा पनि हुन्छ, नत्र भए अब क्लास बिचमा अथवा लास्टतिर सोद्धा पनि भयो है त। जतिखेर पनि मलाई स्टप गर्न सक्छौ तिमीहरूले। ओके ल अब हेर, अब यसमा चाहिँ यो एटोमिक स्ट्रक्चर च्याप्टरमा जाऊँ हामी फर्स्टमा होइन। यसमा फर्स्टमा के पढ्नु पर्यो भनेको थिएँ मैले, बोर एटोमिक मोडल। अब यसमा पोस्टुलेट्सहरू टक्क हेर्ने, यसको पोस्टुलेट होइन, एटोम सेटोमको कुराहरू छ, एटोममा इलेक्ट्रोन रिभल्भ गर्छ होइन, अब एङ्गुलर मोमेन्टम कति हुनुपर्ने इलेक्ट्रोनलाई रिभल्भ गर्नुको लागि, स्टेसनरी एनर्जीको कुरा छ, पोस्टुलेट चार पाँचवटा पोस्टुलेट्सहरूको कुरा। फर्स्ट अफ अल एटोमिक स्ट्रक्चरबाट Bohr atomic model, it is very very important as I already said. त्यसपछि अब तिमीहरूले के गर्नु पर्यो त, एन्थ अर्बिट होइन। अब यसको डेरिभेसन कसले हिजो मलाई भेटेन भनेर भनेको थियो होइन, वेबसाइटमा त्यहाँ मैले राखिदिएको छु, त्यो मैले थोरोली नै चेक गरेर राखेको छु है नोट्स चाहिँ। त्यसलाई चाहिँ टक्क लगाएर हेर्ने, एनर्जी एकदमै इम्पोर्टेन्ट छ। त्यसमा कुनै एउटा कुनै अब त्यो न्युमेरलहरू केही कुराहरू चाहिँ बुझेन भनेदेखि चाहिँ त्यो चाहिँ सोध्न सक्यो होइन। अनि त्यसपछि यो इनर्जी अफ एन्थ अर्बिटको अब यहाँ जो सेन्ट्रिपेटल सेन्ट्रिफ्युगल फोर्सको कुराहरू गरेर हामीले त्यहाँनिर इनर्जी निकाल्नु पर्यो, एनर्जीसम्म जानु पर्यो। ओके, यो दुईवटालाई छोड्दै नछोड्ने। त्यसपछि हामी कहाँ जान्छौँ, अब मैले यसै गरी नै लिस्ट आउट गर्दै हल्का केही कुराहरू भनिदिँदै जान्छु होइन। योभन्दा बेटर तिमीहरूले क्वेसन सोधेर त्यसको अलिकति एक्सप्लेनेसन गर्न पाए चाहिँ रमाइलो हुन्थ्यो। सो अर्को छ डी ब्रोगली इक्वेसन भन्ने। अब यसमा चाहिँ के के गर्नु पर्यो भने वेभ नेचर र पार्टिकल नेचर कस्तो छ त इलेक्ट्रोनको होइन, अथवा सब एटोमिक पार्टिकलको भन्ने कुरा, र lambda is equal to m by v अथवा समथिङ एच बाई पी हो क्या अरे, this is the equation होइन। यो इक्वेसन चाहिँ के गर्नु पर्यो त, सल्भ गर्नु पर्यो। ल यो अझै भएन यो इक्वेसन है त। कसैले के भन्न खोजे हो? ओल्ड is gold त होला नि होइन, सबैसँग ओल्ड is gold छ नि। क्वेसन ब्याङ्कबाट नै मेनली पढ्न पर्ने हुन्छ है, मजाले क्वेसन ब्याङ्कलाई गर्ने। त्यही पनि अब क्वेसन ब्याङ्क भन्दा पनि लास्ट आवरमा आएपछि चाहिँ के गर्ने भने यही दिएको जुन च्याप्टरहरू छ तिनीहरूलाई नै हेर्ने र एक्सप्लेनेसन दिने है त। त्यसकै जस्तो अब मैले जे जे लेखाइदिएको छु पहिला सुरुमा ती च्याप्टरहरू, किनभने त्यो त एकदमै न्यारो डाउन गरेको छ नि त, हो त्यसलाई मात्रै हेर्ने पहिला। अनि त्यो हेरिसकेपछि अलिकति कन्फिडेन्स बिल्डअप हुन्छ नि, बल्ल अरूतिर जाने। अब त्यति नै नहेरिकन फेरि जताभावी जाने हो भने चाहिँ अलिकति गाह्रो हुन्छ होइन। त्यही भएर त्यो चाहिँ आफूले नै अलिकति विचार गर्नु। एकैछिन ए यो एडमिटको प्रब्लम आयो हल्का, मैले एडमिट अन गरिदिनु खोजेको थिएँ।
ओके, ल अब कन्टिन्यू गरौँ है त। ल अब यसमा चाहिँ यो इक्वेसनसम्म डिराइभ गर्ने है। मैले यसरी अलिअलि गाइड मात्रै गरिदिने हो तिमीहरूलाई होइन अहिले चाहिँ। ओके, अब यो डिब्रोगली पछि हामी कहाँ जानु पर्यो त? हाम्रो हाइजेनबर्ग अनसर्टेन्टीमा जानु पर्यो होइन। पार्टिकलको चाहिँ के भन्छ अरे h by 4 pi or 2 pi यहाँ के छ है तिमीहरूले हेर्ने। मोमेन्टम र पोजिसन चाहिँ एकैचोटि नाप्न सकिँदैन। अब यो लार्ज पार्टिकलको लागि चाहिँ एप्लिकेबल हुन्छ, स्मलको लागि चाहिँ सरी स्मलको लागि हुन्छ, लार्जको लागि हुँदैन भन्ने कुरा पनि छ। त्यसलाई पनि डिराइभ गर्ने यो चाहिँ यसको हाइजेनबर्गमा गर्नु पर्यो। ओके, अब पछि यहाँ अर्को पनि छ छन चाहिँ होइन, जस्तै बोर एटोमिक मोडलको चाहिँ यहाँनिर के छ त रिफाइनमेन्ट भनेर चाहिँ के छ त समरफेल्डले इक्लिप्स अर्बिटलहरूको समरफेल्ड रिफाइनिङ भन्ने छ। इक्लिप्स अर्बिटलहरू चाहिँ कसरी चाहिँ एरेन्ज हुन्छन् होइन, जस्तै दुईवटा भयो भने कसरी एउटा सर्कुलर हुने अर्को इक्लिप्स हुने हो कि के हो होइन, त्यो कुराहरू चाहिँ यसले के गर्छ त समरफेल्डले चाहिँ एक्सप्लेनेसन गर्छ। अब एटोमिक स्ट्रक्चरमा यति मात्रै कभर गर्दा पनि हुन्छ। अब तर लास्टमा हाम्रो एउटा जुन इक्वेसन छ होइन, स्क्रोडिन्जर वेभ इक्वेसन, अब नछुटाउने यसलाई। अनि त्यसपछि अर्को के छ त भन्दाखेरि जस्तो यसमा चाहिँ यसको चाहिँ विथ डेरिभेसन पनि सोधिरहेको हुन्छ होइन। अनि यो साई र साई स्क्वायर, साई भनेको हाम्रो के हो त वेभ फङ्सन हो, साई स्क्वायर भनेको चाहिँ के हो त प्रोभाबिलिटी डिस्ट्रिब्युसन फङ्सन अथवा डेन्सिटी फङ्सन भनेर पनि भनिन्छ होइन। जहाँनिर साई स्क्वायर म्याक्सिमम हुन्छ त्यहाँनिर इलेक्ट्रोन पाउने चान्स धेरै हुन्छ। त्यही भएको कारणले गर्दाखेरि त्यो साई स्क्वायरलाई चाहिँ हामीले एटमिक अर्बिटलको एनालोगसमा पनि हेर्न सक्छौँ भनेर यिनीहरूको के छ त यहाँ सिग्निफिकेन्स टक्क पारेर लेख्न पर्यो है त। यति गरेपछि हाम्रो इनअर्ग्यानिक केमिस्ट्रीमा यति मात्रै पढेर गयो भने खासै केही पनि फरक त पर्दैन, तर अब अलिअलि कुराहरू केमा जाने त भन्दाखेरि most asked question and almost sure क्वेसनहरू नै छ होइन। अब जस्तो यो केमिकल पहिला अब सिरियलले नै मैले अलिअलि गरेँ होइन, त्यसपछि तिमीहरू क्वेसन लेख्छु मैले पहिला कतिचोटि गराउने हो त होइन। जस्तै मल्टी इलेक्ट्रोन सिस्टममा के त भन्दाखेरि हाम्रो Aufbau principle and Hund's rule होइन, एउटा अर्बिटलमा दुईवटा इलेक्ट्रोन अटाउने, पहिला सुरुमा हाफ फिल फिल गर्नुपर्छ भन्छ हन्स रुलले, त्यसपछि पाउली एक्सक्लुजन होइन, यति पढ्ने मल्टी इलेक्ट्रोनमा अरू पढ्ने होइन। त्यसपछि अब न्युक्लियर केमिस्ट्रीमा जाउँ, सबै सर्ट क्वेसनका हिजो पनि मैले भनिसकेँ होइन। जस्तै यहाँ फिसन र फ्युजनको कुरा गर्नु पर्यो अलिकति, अनि त्यसपछि रेडियो एक्टिभिटी भन्दा पनि यहाँ ग्रुप डिस्प्लेसमेन्ट ल भन्ने छ होइन। ग्रुप अब जस्तै कुनै पनि मोलिक्युल चाहिँ कुनै पनि एटम चाहिँ रेडियो एक्टिभ एटम छ, अनि त्यो चाहिँ रेडियो एक्टिभ भइसकेपछि चाहिँ एउटा ग्रुपबाट अर्को ग्रुपमा डिस्प्लेस हुन्छ, त्यसलाई नै हामीले ग्रुप डिस्प्लेसमेन्ट ल भन्छौँ। त्यो डिस्प्लेस हुने पनि एउटा तरिका छ होइन। सो त्यो चाहिँ ललाई हामीले यहाँ एक्सप्लेन गर्नु पर्यो त्यसलाई तिमीहरूले। त्यसपछि अर्को यसमा के छ त मास डिफेक्टको कुरा यहाँ गर्ने एन्ड बाइन्डिङ एनर्जीको कुरा होइन, यति मात्रै पढ्ने। त्यसपछि अब पिरियोडिकमा मेनली स्लेटर्स रुल पिरियोडिक टेबलमा होइन त, के रुल त स्लेटर्स रुल एक दुईचोटि सोधे जस्तो लाग्छ मलाई। अनि मोडर्न र पिरियोडिक टेबल र के भन्छ अरे मेन्डेलिभको अथवा यो अर्को लङ फर्म पनि भनेर यसलाई भन्छन् क्या अरे, यो वर्डलाई चाहिँ अलिकति पिरियोडिक टेबल हेर्ने है त। यहाँ अरू छैन। यो त सर्ट क्वेसनका धारे झुरे टपिकहरू भयो। एटोमिक स्ट्रक्चर पढिसकेपछि एक दुईवटा यिनीहरूबाट पढ्यो भने पर्छ होइन क्वेसनहरू। तर अब अलिकति ठ्याक्कै आउने क्वेसन्सहरू केमा छ त भन्दा यो केमिकल बोन्डिङमा छ। केमिकल बोन्डिङ छुटाउँदै नछुटाउने, यसमा के के छुटाउँदै नछुटाउने रे हिजो पनि भनेको थिएँ मैले। सो हाम्रो बोर्न हेबर साइकललाई छुटाउँदै छुटाउनु भएन होइन। यसमा तिमीहरूले एमएक्स र MX2 सल्टको गर्ने, जस्तै NaCl र के को त MgCl2 को के को लागि हो यो बोर्न हेबर साइकल भन्दा ल्याटिस एनर्जीको लागि हो होइन। अनि त्यसमा यो चाहिँ एक्सपेरिमेन्टल डिटर्मिनेसन हो फेरि। अब तर अर्को कुरा यसमा अर्को कुरा पनि एक दुईचोटि मैले क्वेसन देखाएको छु है।
NaCl2 exist हुन्छ अर not भनेर सोध्छ र डेटाहरू दिएको हुन्छ, होइन? तिमीहरूले यसमा के गर्नु पर्यो?
यो पनि हजुरले नोट्समा राखिदिनुहुन्छ अहिलेको?
यो उसमा जोइन छौ टेलिग्राममा?
छैन, मेरो खुल्दै खुलेन टेलिग्राम।
हुन्छ, यो म राखिदिनु अरे।
राखिदिनुहोस् न ल।
हुन्छ, नत्र भए यो हिजोकै पिडिएफमा पनि छ। हिजोको चाहिँ I think उसमा वेबसाइटमा पनि अपलोड हुन्छ होला हुन चाहिँ, नत्र यो पनि।
हस्।
सर, यो टेलिग्राममा जोइन हुने कसरी, कहाँबाट, लिङ्कहरू के छ?
यसको लागि चाहिँ अब हाम्रो खासमा त्यहाँ पेड ग्रुप मात्रै बनाएको छ होला सायद अहिले, होइन? टेलिग्राममा चाहिँ त्यो पेड हुनुभएको छ भने चाहिँ टेलिग्राममा जोइन हुनुहुन्छ तपाईँहरू। अब पे भएकोलाई चाहिँ हामीले नम्बर कलेक्ट गरेर त्यो जुन हाम्रो डेटा छ, त्यो डेटाबेसलाई सिधै ब्याचमै टेलिग्राममा एड गराउँछौँ, होइन? ग्रुप बनाउँछौँ, त्यसरी हुने हो खासमा चाहिँ अहिले। नत्र हाम्रो वाट्सएपमा ग्रुप छ क्यारे छन चाहिँ, नत्र भए वेबसाइटमा पनि राखिदिउँला है त। टेलिग्राममा I think paid group मात्रै हुनुपर्ने हो।
हस्, हुन्छ, हस् सर।
ओके, ल, अब यो जस्तै एनएसिएल यहाँनिर एक्जिस्ट भइरहेको छ एमएक्स सल्टमा, होइन? तर NaCl2 चाहिँ एक्जिस्ट हुन्छ कि हुँदैन भनेर यहाँ के दिन्छ भने यु निकाल्न दिन्छ क्या। यु भनेको चाहिँ के त? यो ल्याटिस एनर्जीलाई यु भनिन्छ। ओके, यो न्यु you निकाल्न दिन्छ। अब के चाहिँ ख्याल गर्नु पर्यो भने यो यु जहिले पनि के आउँछ त? जहिले पनि अलवेज नेगेटिभ आउनुपर्छ, एक्जोथर्मिक हो है। तर यो NaCl2को लागि के आउँछ त? बट फर NaCl, यदि कुनै पनि मोलिकुल एक्जिस्ट हुन्छ भने त्यसको ल्याटिस एनर्जी नेगेटिभ आउनुपर्छ। That means lattice energy चाहिँ यसको इन्हेरेन्टली एक्जोथर्मिक प्रोपर्टी हो। तर NaCl2को केसमा चाहिँ यु चाहिँ के आउँछ त? या पोजिटिभ आइदिन्छ। सो यो चाहिँ एक्जिस्ट हुँदैन भनेर लेख्नुपर्ने हो। त्यहाँनिर एउटा डेटा दिएको हुन्छ, त्यसलाई सल्भ गर्नको लागि बोर्न हेबर साइकल हेर्ने है। त्यो मैले सल्भ गरिदिएको पनि छु, त्यो क्लास नोट्समा हेऱ्यो भने त्यहाँबाट बुझिहाल्छ। यो मेन इम्पोर्टेन्ट तिमीहरू यो बोर्न हेबरबाट आउने क्वेसन यति हो। अब अर्को चाहिँ थ्योरिटिकल क्यालकुलेसन भनेर यो क्वेसन हेऱ्यो भने यो बोर्न लाइन इक्वेसन भन्ने चाहिँ यो चाहिँ theoretical calculation of lattice energy भनेर यो चाहिँ आउँछ है त। अनि अरू अब हिजो पनि मैले अलिकति यो क्रिस्टल डिफेक्टका कुराहरू पनि यहाँ राखिदिएको थिएँ। राख्न चाहिँ तिमीहरूले अब कतिको हेर्छ, यो पोइन्ट डिफेक्टको मात्रै यहाँ फर्स्ट इयरमा पढ्नुपर्छ, अरू पढ्नु पर्दैन। लाइन साइन भोल्युम डिफेक्ट भन्ने छ। पोइन्ट डिफेक्टमा चाहिँ शट्की र फ्रेङ्केल चाहिँ मेनली सोधेको छ है। यसमा के के अरे? शट्की डिफेक्ट एन्ड फ्रेङ्केल, होइन? यो तिमीहरूले पढिसक्यो होला भन्ने मैले सोचिरहेको छु। शट्की र फ्रेङ्केल चाहिँ पढ्ने, यो चाहिँ स्टोइकियोमेट्रिक डिफेक्ट हो। अब नन स्टोइकियोमेट्रिकमा फेरि मेटल एक्सेस, मेटल डेफिसियन्ट भन्ने छ, तिनीहरूलाई पनि हेर्न पर्ने हुन्छ है त। ल, क्रिस्टल डिफेक्ट भयो। अब हामी कोभ्यालेन्ट बोन्डिङमा जानु पर्दाखेरि च्याप्टर एकदमै धेरै छ क्या। त्यही भएर अब कोभ्यालेन्ट बोन्डिङमा जानु पर्दा के के गर्ने त? भिएससिपिआर गर्ने, भिएससिपिआरको पोस्टुलेट्स, होइन? अनि भिबिटी भयो, एमओटीको के गर्ने त? At least postulates with example चाहिँ जान्ने है। अरू केही नजाने पनि यति चाहिँ जान्ने, सबैको एक एकवटा इक्जाम्पल अनि पोस्टुलेट्स चाहिँ जान्ने। अरू अब नजाने पनि अब त्यसले खासै इम्प्याक्ट पर्दैन। माथितिर हामीले प्रायः सबै कुराहरू पढिसकेकै छौँ। त्यसपछि हामी कहाँ जान्छौँ त भन्दा अब एनालाइसिसमा है। जस्तै क्वान्टिटेटिभ क्वान्टिटेटिभ एनालाइसिसमा तिमीहरूले यो ग्राभिमेट्रिक एनालाइसिस भनेको के हो? जस्तै कुनै पनि कुरालाई एनालाइज गर्नुपर्ने छ, होइन? जस्तै एनएसिएलको सोलुसनमा, एनएसिएलको के भन्छ सोलुसनमा चाहिँ क्लोराइड कति छ भनेर पत्ता लगाउनु पऱ्यो भने अब के गर्ने होला? यसलाई एजिएनओ3सँग हाल्ने, यसले एजिसिएल भन्ने पिपिटी बनाउँछ, होइन? अनि एनएएनओ3 बनाउँछ। अब यो पिपिटी जुन छ, त्यसबाट चाहिँ हामीले क्लोराइड आयन पत्ता लगाउने जुन मेथड छ, त्यस्तो प्रिसिपिटेट बनाएर, फर्मेसन गराएर, होइन? ग्राभिमेट्रिक भनेको प्रिसिपिटेट फर्मेसन गराउने, प्रिसिपिटेट तल सेटल डाउन हुन्छ, त्यसलाई वास गर्ने, ड्राई गर्ने, इग्नाइट गर्ने, वेट लिने, होइन? त्यसको क्वान्टिटेटिभ एनालाइसिस गर्ने। तिमीहरूले यो पनि थाहा पाउनु पऱ्यो कि क्वान्टिटेटिभ एनालाइसिस र क्वालिटेटिभ एनालाइसिस भनेको के हो। क्वान्टिटेटिभ जसमा अमाउन्ट मेजर गरिन्छ हामीले, क्वालिटेटिभ जसमा के गरिन्छ त? क्वालिटी मेजर गरिन्छ, होइन? जस्तो सल्ट एनालाइसिस गरिन्छ, त्यो क्वालिटेटिभ हो भने जस्तो ग्राभिमेट्रिक टाइट्रोमेट्रिक गरिन्छ, क्वान्टिटेटिभ एनालाइसिस होइन। त्यस्तो कुराहरू चाहिँ यो नर्मली बुझ्नु पऱ्यो। त्यसपछि हाम्रो एचएसएबी प्रिन्सिपल होइन, कस्तोलाई हामीले हार्ड भन्ने, हार्ड र सफ्ट एसिड कस्तो हो, एसिड एन्ड बेस, एसिड र एसिड एन्ड बेस पनि एसिड एन्ड बेस कस्तोलाई भन्ने। र अब hard acid hard base combine भयो भने स्टेबल कम्प्लेक्स बन्छ, तर hard acid soft acid combine भयो भने त्यहाँ फेरि स्टेबल बन्दैन, अनस्टेबल आउँछ। त्यो कुरा एचएसएबीले भन्छ होइन। अब कस्तोलाई हार्ड भन्ने त भन्दा लो पोलराइजेबिलिटी हुनु पर्यो, एकदमै हाई चार्ज डेन्सिटी हुनु पर्यो मेनली होइन, हाई चार्ज डेन्सिटी हुनु पर्यो, चार्ज डेन्सिटी हुनु पर्यो। त्यस्तो खालको भयो भने चाहिँ त्यो चाहिँ के भन्छ अरे हार्ड एसिड र बेस। अब चार्ज डेन्सिटी भनेको एसिडमा पोजिटिभ चार्ज हुन्छ, बेसमा नेगेटिभ चार्ज हुन्छ जहिले पनि, यो कुरा बुझिराख्ने होइन। यसरी चाहिँ यसले एक्सप्लेन गरेको छ। यति कुरा चाहिँ के गर्नु पर्यो त, इनअर्ग्यानिकमा छुटाउन मिलेन है। अब यो यति पढ्यो भने अलमोस्ट सबै क्वेसनहरू हामीले एटेम्प गर्न सक्छौँ अब मेरो विचारमा। ओके, अब कुनै दुई चारवटा क्वेसनहरू यताउता पर्न सक्छ, त्यसमा अब अहिले नजा है त। सो यो त मैले हिजो पनि भनेकै थिएँ, यहाँ आज पनि भने, अब यहाँ खासै केही पनि कुराहरू छैनन् है त। रिभिजन भनेको फेरि पढाउने कुरा भने आउँदैन, बुझ्यो नि। अब के छ तिमीहरूको केही क्वेसन्सहरू छ ल भन त, क्वेसन्सहरूलाई लेख्छु अब मैले, नत्र भयो। अब यसमा यो पढ्न पर्ने छ, तिमीहरूले के पढ्यो भनेर मैले अब इन्टरेक्टिभ हुनु पर्यो होइन। सो रिभिजनमा नभएदेखि त सबै पढाउनु अलिकति फेरि फेरि भने भ्याइँदैन 6 दिनमा त। त्यही भएर हामी अलिकति स्मार्टली जाने हो भनेदेखि चाहिँ मटेरियलहरू छ अलरेडी, त्यो चाहिँ तिमीहरूले आफैले रिभ्यू गरेर आफैले हेर्दाखेरि चाहिँ बेटर होला, because already भइसकेको क्लासलाई त खासै त्यति प्रब्लम भएन होइन, जस्तो चाहिँ मेरो पर्सनली फिल भयो। तिमीहरूको के छ क्वेसन्सहरू, के क्वेरिजहरू होइन सोध्न पर्ने? अब not only यही इनअर्ग्यानिककै, अरूको पनि सोध्न सक्छौ। ल भन त, तिमीहरूलाई 48 जना छौ यहाँ, के छ? पढ्नलाई केही प्रब्लम भइरहेछ? केही मैले टिप्सहरू दिनुपर्ने केही छ? त्यो दिनु नपर्ला खासै, तिमीहरू अब यत्रो लेभलका मान्छे पढिहाल्छ पढ्न त होइन। अब मेन भनेको मटेरियल नै नहुने हो। अब यही टपिकहरू यो मैले उसमा पनि राखिदिन्छु होइन, वेबसाइटमा पनि। अब यसलाई कुनै तिमीहरूले नै कुनै एउटा स्पेसिफिक टपिकलाई एक्सप्लेन गरिदिनु भन्ने हो भने भल त्यसलाई सजिलो हुन्छ होइन। अब मैले त सबै धेरै छन्, अब कुनलाई त एक्सप्लेन गर्ने कुनलाई एक्सप्लेन गर्ने हुन्छ, बुझ्यो नि। त्यही भएर के छ त?
यो बोर्न हेबर साइकल गरौँ न।
ओके गुड हो, यसरी आउनु पऱ्यो है एक दुईवटाले। ओके ल, अब हामी Born Haber cycle as you said होइन, त्यसलाई अलिकति हेरौँ है त। ल, बोर्न हेबर साइकल, अब यसमा यो साइकल बनाउने, यसमा डिफ्रेन्ट सल्टहरू मैले यो पनि भनेको थिएँ, एमएक्स, MX2, MX3सम्म जान सकिन्छ। MX3 त्यति धेरै सोधेको छैन होला मेबी होइन, तिमीहरूले एउटा जानेपछि अरू त आइ नै हाल्छ, खासै त्यति धेरै गाह्रो छैन है त। अब म अहिले यहाँ एमएक्स सल्टको अलिकति गराइदिन्छु होइन। एमएक्स सल्टको गरिसकेपछि MX2, MX3 तिमीहरूले गर्न सकिहाल्छ। जस्तै एमएक्स भनेको चाहिँ हाम्रो एनएसिएल सल्ट भयो होइन। यस्ता सल्टहरूले चाहिँ के, सल्टहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ त, बोर्न हेबर साइकलबाट यसको ल्याटिस एनर्जी पत्ता लगाउने भन्ने कुरा भयो। अब अर्को एउटा कुरा के बुझ्नु पर्यो भने ल्याटिस एनर्जी भनेको के हो होइन, ल्याटिस एनर्जी भनेको के हो कसैलाई थाहा छ यहाँ?
एनी वान? पढिसकेनौ र अब तिमीहरूले के गर्यौ? ल्याटिस इनर्जी भने के हो?
Amount of energy released 1 mole of ionic compound, cation, anion, gaseous state.
के हुने? आयोनिक कम्पाउन्ड ब्रेक हुने हो कि फर्म हुने कि हो कि? फर्म हुने हो कि रिलिज हुने हो?
Form.
Amount of energy रिलिज हुने है।
release हुने होला।
त्यो किन भन्दाखेरि मैले अहिले नै कुरा यो गरेको थिएँ, यु भनेको कुन चाहिँ कस्तो टर्म हो? यो एक्जोथर्मिक टर्म हो। सो that यो चाहिँ रिलिज हुन्छ। अब हामीले चाहिँ नर्मली यो के गर्छौँ भन्दा ल्याटिस एनर्जी अब कुनै पनि कम्पाउन्ड एबाट बी बन्दा पनि सी बनोस् अथवा ब्रेक होस् होइन, त्यो दुइटै कुरामा ब्रेक हुँदा अथवा बन्दाखेरि रिलिज हुने एनर्जी भनेर भन्छौँ। So amount of energy release when 1 mole of gaseous compound form भनेर मैले लेखिदिएँ है त। फ्रम it's ion होला। अब यहाँ ग्यासियस भनेर कुरा आएको छ नि, त्यसलाई चाहिँ फोकस गर्न खोजेको हो मेनली। अब यो एनएसिएलको पहिला सुरु स्ट्रक्चर बोर्न हेबर साइकल कसरी बनाउने त्यो कुरामा अलिकति जाउँ होइन, अलिक तल लेखेँ त मैले। ल, एनएसिएल भन्ने एउटा कुनै पनि स्ट्रक्चर मोलिक्युल छ, त्यसमा के के आयनहरू हुन्छन् त्यो कुरा अब आफैलाई थाहा पाउने, एनए र सिएल। अब अर्को कुरा तिमीहरूले बुझ, जस्तो एनए प्लस एनए र सिएल टू हो नि त, त्यो मिसियो भने एनएसिएल बन्नुपर्छ, ब्यालेन्स भएन। अब स्टोचियोमेट्रिकली पहिला ब्यालेन्स गर्ने, जहिले पनि गर्दाखेरि 1/2 राख्नु पऱ्यो, बल्ल ब्यालेन्स भयो। यता टू राखेर यहाँ पनि टू राख्नुपर्छ, किन अब टु मोल बनाउने, सिधै क्लोरिनलाई घटाइदिने सकिहाल्यो होइन, त्यति गर्नु पर्यो। त्यसपछि अब यसलाई मैले के गरेँ, त्यही भएर 1/2 गरेँ। अब क्लोरिन जुन छ, क्लोरिन त ग्यासमै हुन्छ क्यारे होइन, त्यो थाहा हुनु पऱ्यो, क्लोरिन चाहिँ ग्यासमा हुन्छ, सोडियम चाहिँ सोलिड फर्ममा हुन्छ। भनेपछि यसलाई के गर्ने त भने यसलाई चाहिँ ल अब यसमा के भयो भन्दाखेरि यो अब छुट्टै छुट्टै गरिन्छ है हामीले। अब सोडियमलाई सोलिड फर्ममा राख्नु भएन, हामीलाई केमा चाहियो, ग्यासियस फर्ममा चाहियो, ग्यासियस स्टेटमा लानु पऱ्यो। सो ग्यासियस स्टेटमा लानुको लागि के गर्नु पऱ्यो त भन्दाखेरि जहिले पनि यसलाई यो सोडियम जुन छ त्यसलाई सब्लिमेसन गर्ने, सिधै सोलिडबाट ग्यासमा लाने प्रोसेसलाई सब्लिमेसन भनेर भनिन्छ। त्यसलाई हामीले डेल एचएस थप्ने भनेको हिट अफ सब्लिमेसन राख्ने होइन। त्यसपछि के भयो त, सोडियम केमा कन्भर्ट भयो त, ग्यासमा। अब यो त ग्यासमै छ अलरेडी, तर सिएललाई हामीलाई त जम्मा एउटा मोलिकुल अफ सिएल चाहिरहेको छ, के गर्नु पर्यो, यसलाई ब्रेक गर्नु पर्यो। ब्रेक गर्ने भनेको डिसोसिएट गर्नु पर्यो होइन। सो यसलाई के गर्नु पर्यो त, 1/2 डेल एचडी राख्नु पर्यो। किन 1/2 राखेको, कोफिसियन्टको कुरा आउनु पर्यो। सो यहाँनिर ग्यास फर्ममा दुइटै ग्यास फर्ममा चेन्ज भयो, तर यिनीहरू ग्यास होइन, फ्रम it's ion हो नि त। यो आयोन खोइ त बनेको छैन बनेको। त्यही भएर अब सोडियमलाई प्लस चार्ज बनाउनको लागि कुन चाहिँ एनर्जी लाउने होला हामीले, आयोनाइजेसन एनर्जी गर्ने कि इलेक्ट्रोन एफिनिटी? ल भन त के हो आयोनाइजेसन एनर्जी भने के हो, इलेक्ट्रोन एफिनिटी भने के हो, कसले भन्छ ल? सोडियमलाई सोडियम प्लस बनाउनको लागि, सोडियम प्लस बनाउन र क्लोरिनलाई माइनस बनाउन के लगाउँ, कुन एनर्जीहरू त्यहाँनिर सप्लाई गर्ने होला?
आयोनाइजेसन।
आयोनाइजेसन के को लागि, सोडियमलाई?
हजुर।
ओके, यहाँ प्लस I गर्नु पर्यो होइन। यहाँ चाहिँ के गर्ने त अब हामीले माइनस ई किन गरेको यो कुरा थाहा पाउनु। माइनस ई भनेको इलेक्ट्रोन एफिनिटी, त्यो पनि एक्जोथर्मिक टर्म हो र यसमा चाहिँ इलेक्ट्रोन थप्ने, हामीले थपिसकेपछि यो आयो, यो पनि ग्यासमै छ, यो पनि ग्यासमै छ, दुइटै मिल्यो। अब दुइटालाई के गर्नु पर्यो, हामीले जोड्न पर्यो। जोडेर हामीले कहाँ लैजानु पर्यो भन्दाखेरि यहाँ लानु पर्यो, एनएसिएल सोलिडमा कन्भर्ट गर्नु पर्यो है, सोलिडमा कन्भर्ट गर्नु पर्यो। यो चाहिँ के हो त, हाम्रो दुइटालाई कन्भर्ट गर्दाखेरि आउने के हो त, यो चाहिँ you. You भने के अरे? ल्याटिस एनर्जी, होइन? अब हामीले यो त इन्डाइरेक्ट मेथडबाट गऱ्यौँ, यहाँनिर डाइरेक्टली यो कम्बाइन भएर यो बन्न पनि सक्छ, भनेको यो चाहिँ इन्थाल्पी अफ फर्मेसन हुन पनि सक्छ। अब हामीले डाइरेक्ट र इन्डाइरेक्ट दुइटैलाई मिलाएर, दुइटालाई कोरिलेट गरेर के गर्ने त? ल्याटिस यो यु पत्ता लगाउने। This lattice energy is can be calculated, होइन? अब तिमीहरूले गर्दाखेरि के गर्नु पऱ्यो भन्दाखेरि बोर्न पहिला सुरुमा एन्सर लेख्ने तरिका पनि अलिकति जान्नु पऱ्यो। यो त बुझाउने कुरा भयो मैले। अब फर्स्टमा के लेख्नु पऱ्यो? बोर्न हेबर साइकल भनेको के हो त भन्दाखेरि यो चाहिँ एक्सपेरिमेन्टल मेथड हो, होइन? Experimental method for the determination of lattice energy, होइन, अफ आयोनिक कम्पाउन्ड मेनली। त्यसको निकाल्नको लागि अब जस्तै एमएक्स सल्टको सोधेको छ भने एमएक्स सल्टको इक्जाम्पल लेखिदिने, त्यसको बोर्न हेबर साइकल चाहिँ यस्तो हुन्छ भनेर साइकल बनाऊ, फिगर लेख, अनि डिस्क्रिप्सन लेख्न थाल्न पर्यो। अब डिस्क्रिप्सनमा सबै साइकल बनाउनु सकिसकेपछि खासै केही पनि गाह्रो छैन। जस्तै सोडियम छ, सोडियमलाई के गर्यो हामीले? एकैताले सोडियम ग्यासमा कन्भर्ट गर्यो। इन्डाइरेक्ट प्रोसेसहरूलाई लेख्ने, पहिला डाइरेक्ट प्रोसेसलाई लेख्ने। फर्स्टमा के गर्ने त भन्दा डाइरेक्ट कन्भर्सन, डाइरेक्ट कम्बिनेसन भनेर लेख्ने। डाइरेक्ट कम्बिनेसन के भयो त? सोडियम सोलिड र क्लोरिन ग्यास जुन कम्बाइन भयो, होइन? कम्बाइन पनि 1/2 रेसियोमा भयो र यसले एनएसिएल के दियो त? सोलिड दियो। यहाँ के निक्ल्यो? Del HF. अब यतापट्टि यसलाई चाहिँ जहिले पनि डिफाइन क्या गर्ने त भन्दाखेरि यहाँनिर डेल एचएफ भनेको के हो त? इन्थाल्पी अफ के हो? फर्मेसन हो। गुड, यसरी लेख्ने। अब यहाँनिर डाइरेक्ट कम्बाइन भयो। अब सेकेन्ड नम्बरमा के गर्यो नि हामीले? Indirect combination. Description पनि लेख्न सक्छौ तिमीहरूले। जस्तो कसरी लेख्ने इन्डाइरेक्ट कम्बिनेसनमा? फर्स्ट नम्बरमा के भयो? सोडियम चाहिँ के कहाँ जाने भयो त? सोडियम ग्यासमा जाने भयो। सोडियम सोलिडबाट के हालेको हामीले? डेल एचडी हालेको। सो डेल एचडी भनेको के हो त? Enthalpy of, sorry, del HS हालेको है। डेल एचएस, डेल एचएस भनेको के हो? Enthalpy of
sublimation.
सब्लिमेसन। अब यसरी लेख्दै जाने है। भनेको सोडियम जुन सोलिड फर्ममा थियो, त्यो चाहिँ ग्यासियस फर्ममा चेन्ज गर्न लाग्ने के भन्छ, एनर्जी जुन छ, त्यसलाई चाहिँ हामीले के भन्ने त भन्दाखेरि इन्थाल्पी अफ सब्लिमेसनबाट भन्ने। त्यसरी लेख्दा पनि हुन्छ एक्जाम गरेर। अब यसमा पनि ए भयो, बीमा फेरि त्यही लेख्ने। अर्को के थियो हाम्रो? आयोनाइजेसन थियो होला, होइन? अनि त्यसपछि सीमा के थियो हाम्रो? डिसोसिएसन थियो होला। अब यो लेख्न सकिहाल्छ, होइन? डिसोसिएसन थियो होला। अब यो लास्टको मात्रै मैले भनिदिन्छु। अर्को के थियो त हाम्रो? डिसोसिएसन पछि के थियो? इलेक्ट्रोन एफिनिटी थियो, होइन? सबै हाम्रो सकियो। त्यसपछि ई नम्बरमा के थियो त भन्दा ल्याटिस एनर्जी थियो। अब यो ल्याटिस एनर्जी हुन्छ भन्ने त थाहा भयो, तर कसरी क्यालकुलेट गर्ने त्यो पनि जान्नु पर्यो, होइन? अब त्यो चाहिँ कसले भन्छ त भन्दा यसमा एउटा लको सहायता लेख्ने। यो हेस लले के भन्छ भने, हेस ल, यो नामै कन्सट्यान्ट हिट समेसन छ, होइन? कन्सट्यान्ट हिट समेसन छ। अब यसले के भन्छ भन्दा यो इन्थाल्पी चेन्ज चाहिँ कस्तो फङ्सन हो त यो चाहिँ भने स्टेट फङ्सन हो क्या, बुझ्यो नि? स्टेट फङ्सन हो। त्यही भएको कारणले गर्दाखेरि यो चाहिँ कहाँ केमा मात्रै डिपेन्ड हुन्छ त? इनिसियल र एन्ड फाइनल स्टेटमा मात्रै डिपेन्ड हुन्छ है। डिपेन्ड्स अन इनिसियल र फाइनल स्टेटमा मात्रै डिपेन्ड हुन्छ यो। भनेपछि त्यसलाई के गर्नु पर्यो हामीले? यही हेसलाई लगाउनु पर्यो। सो यहाँनिर के बुझियो भने यो जुन डेल एचएफ जुन छ, त्यो चाहिँ सबैको सम हुन्छ अब भनेर भन्न खोज्यो यसले, अरू केही पनि होइन खासै भन्नुपर्दाखेरि। अब त्यसमा के के भयो हेर त, सबैलाई जोड्ने। आयोनाइजेसन एनर्जी थियो, अरू के के थियो भन्दाखेरि 1/2 del HD थियो, होइन? प्लस ई पनि थियो, प्लस you पनि थियो। तर मैले यहाँ एउटा काम के गरिनँ भन्दाखेरि जुन जुन मेरो एक्जोथर्मिक टर्म हो, त्यो राखिनँ। अब तिमीहरूले छुट्याउने लास्टमा एक्जोथर्मिक टर्म कुन कुन थियो ल भन त, कसले भन्छ? एक्जोथर्मिक टर्महरू डेल एचएफ हो, अनि ई हो र यु हो। भनेपछि यिनीहरूलाई के गर्नु पर्यो त? यो इक्वेसनलाई कसरी रिएरेन्ज गर्नु पर्यो? माइनस इजी सबैमा त्यस्तोमा चाहिँ माइनस राख्नु पर्यो क्या, होइन? I plus 1/2 del HD minus E minus U। सबै भ्यालु थाहा छ भने हामीले ई पत्ता लगाउन, सरी, you पत्ता लगाउन सकिहाल्यौँ, होइन? यसरी चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यु चाहिँ आइडेन्टिफाई गर्न सक्यौँ। ठिक छ, यसरी गर्ने। अब MX2 आयो भने पनि सेम म्यानरमा बनाउने, जस्तो डिसोसिएसनमा चाहिँ तिमीहरूले ख्याल गर्नु पर्यो, अरू भनेर यस्तै हो। ठिक छ, कुरो बुझ्यो नि यो? लास्टमा गएर एक्जोथर्मिक टर्म जुन जुन छ तिनीहरूलाई माइनस गरिदिने, ट्याक्क लाएर सक्यो है त। ठिक छ, जस्तै अब तिमीले MX2 को लागि गऱ्यौ भने हेर त, एमजी सोलिड हाल्छौ होइन, सोलिड हाल्छौ र क्लोरिन चाहिँ के हाल्छौ त? ग्यास हाल्छौ। अब यसमा त MgCl2 हो, यहाँ खासै केही गर्नु परेन होइन, केही गर्नु पर्यो त? यसमा के गर्ने त हामीले भन्दाखेरि, तर जस्तो अब अर्को कुरा हेर, सोलिड छ, सोलिडलाई ग्यासमा लैजाने पहिला सुरुमा, यहाँनिर डेल एचडी डेल एच हाल्ने, ग्यासमा लगिसकेपछि त्यहाँनिर अब अर्को कुरा म्याग्नेसियमलाई कतिवटा चार्ज गराउनु पऱ्यो? दुईवटा चार्ज बनाउनु पऱ्यो। सोडियमलाई पनि सोडियम प्लस बनाउनु पऱ्यो अरे। भनेपछि यसलाई I1 र I2 दुईवटा हाल्नु पऱ्यो। म्याग्नेसियम केमा कन्भर्ट भयो? प्लस प्लसमा कन्भर्ट भयो, ग्यासमा कन्भर्ट भयो होइन। अनि क्लोरिन जुन छ त्यसलाई डिसोसिएट गर्नुपर्छ त? पर्दैन। यतापट्टि इक्वेसन लेखिहाल्ने, आफ्नो मनमा इक्वेसन लेख्ने। म्याग्नेसियम सोलिड र क्लोरिन ग्यास हाल्दाखेरि मेरो के भन्नु पर्थ्यो? MgCl2, किनभने मैले गरिरहेको छु MX2 सल्टको, यो त MX2 को लागि हो। भनेपछि यसमा मैले डिसोसिएट गर्नुपर्ने रहेछ। यसलाई मैले सिधै के गर्नुपर्ने रहेछ त भन्दाखेरि अर्को कुरा पनि एउटा कुरा, सो यसलाई डिसोसिएट गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँनिर दुईवटा क्लोरिन आयो भनेर थाहा भयो। तर जहिले पनि के बुझ्नु पर्यो त भन्दा 1 मोलकै कुरा हामीले लेख्छौँ है। जस्तो यहाँ हेर्दाखेरि त यो त 2 मोल हो, यो त डाइएटोमिक फर्ममा कहिले पनि के बनाउने त? आयन बनाउँदैन। त्यही भएर यसलाई चाहिँ हामीले मोनोएटोमिकै बनाउनु पर्यो। मोनोएटोमिक बनाउनुलाई टुक्राउन चाहिँ पर्छ, तर दुइटै त्यो टुक्रेको दुइटै क्लोरिनलाई हामीले लेख्छौँ होइन। त्यसलाई हेर्दाखेरि के हुनु पर्यो त भन्दा यहाँ डेल एचडी चाहिँ राख्नै पर्छ। त्यसपछि यहाँ दुईवटै क्लोरिनलाई लेख्छौँ। जस्तो अहिले हामीले एउटा मात्रै क्लोरिनलाई लिएको थियौँ, तर यहाँ दुइटै क्लोरिनलाई लेख्नु पर्यो। अब भन त दुईवटा क्लोरिनलाई इलेक्ट्रोन राख्नको लागि कतिवटा इलेक्ट्रोन एफिनिटी चाहियो हामीलाई? अफकोर्स दुईवटा चाहियो, दुईवटै इलेक्ट्रोन थप्नु पर्यो। So chlorine minus chlorine minus आयो दुईटाको, दुईटालाई यहाँ जोड, के आउने भयो? एमजिसिएल सोलिड आउने भयो होइन, सोलिड आउने माइनस you हुने भयो यहाँ। भनेपछि यो दुईवटा कम्बाइन भएर यहाँ के हुन्छ त? डेल एचएफ आउन सक्छ। यो पनि के हुने भयो त? This is the Born Haber cycle for MX2। अब यसै गरी MX3 को बनाउने होइन। सो पहिला सुरुमा यसरी माइन्डमा दिमागमा आफूले के भइरहेको छ, आफूले के गर्ने त भन्दाखेरि यसरी रियाक्सन लेख्ने, कहाँनिर कति ब्यालेन्स गर्नुपर्छ कि पर्दैन होइन, अनि त्यसपछि बनाउने। ठिक छ, गर्न सकिन्छ। यसै गरी यही प्रोसेसरलाई नै एक्सप्लेन गरिदिने, लास्टमा एक्जोथर्मिक र इन्डोथर्मिक टर्मलाई चाहिँ माइनस गर्ने, डेल एचएफ निकाल्ने। बुझ्यौ? ल भन त, यो नबुझ्ने कोही छ? यसबाट न्युमेरिकल पनि सोधिरहेको छ है, यही ठ्याक्कै यही साइकल बनाउने, न्युमेरिकल गर्ने। अब यदि इक्वेसन तिमीहरूलाई कन्ठै आयो, साइकल बनाउँदा बनाउँदा प्र्याक्टिस गर्दा गर्दा आयो भने तिमीहरूले के गर्न सक्छौ त? सिधै इक्वेसनबाट गर्न पनि सक्छौ। न्युमेरिकलमा यदि न्युमेरिकल सोध्यो भने यसको चाहिँ साइकल बनाइरहनु पर्दैन। ठिक छ, बुझ्यो कि बुझ्दैन ल भन त? के छ, बुझ्नु पर्यो है। यसै गरी यो बोर्न हेबर साइकलबाट चाहिँ एउटा क्वेसन फिक्सै आउला जस्तो मलाई मानिरहेको छु यो साल चाहिँ होइन। त्यही भएर यसलाई चाहिँ पानी बनाउनु पर्यो, ढुटो बनाउनु, धुलो धुलो पिठो बनाउनु पर्यो। ल ओके, अब तिमीहरूले चाहिँ के गर भन्दाखेरि होइन, जस्तै अब म भोलि तिमीहरूलाई अर्ग्यानिकका यस्तै अलिअलि कुराहरू जुन जुन अब टपिकहरू पहिला सुरुमा लेखाइदिन्छु, त्यसपछि एक दुईवटा क्वेसन्सहरू मैले लेख्छु है। त्यसै गरी आफूले अलिकति क्वेसनहरू एक दुईवटा बरु प्रिपेयर गरेर भयो भने आउने, प्रिपेयर गर्ने अथवा पढ्दै नपढे अब ए क्वेसन सोधिदिन्छ भनेर ओल्ड क्वेसन सोधिन्छ होइन, होइन पहिला पढ्ने, आफूलाई नआएको क्वेसनहरू सोध्ने, बुझ्यो नि कुरा। त्यसो गरेपछि चाहिँ अलिकति यो महारिभिजन पनि इफेक्टिभ हुन्छ। अब प्रोभाब्ली मेरो अरू फ्याकल्टीको के छ मलाई थाहा भएन होइन, अब मेरो त्यति धेरै यो लम्ब्याए पनि यही कुराहरू नै भइराख्ने हो। त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ के गर्ने प्लान गरेको छु भने भोलि अर्ग्यानिक गराउने, पर्सि इनअर्ग्यानिक सरी पर्सि फिजिकल गराउने र निको पर्सि एक दिन चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो ओभरअल केही कुराहरू छन् भने त्यसलाई मैले लेख्छु अनि त्यसपछि चाहिँ हामी यसलाई इन गर्छौँ है त। प्रोभाबिलिटी त्यतिखेर कुन बार हुन्छ त्यतिखेर होइन, त्यसपछि अनि हामी त्यही अनुसारले जान्छौँ। तिमीहरूले चाहिँ अलिकति इन्टरेक्टिभ पारामा चाहिँ एक दुईवटा क्वेसन्सहरू चाहिँ ल्याउनु पऱ्यो है त, नत्र हामी मेनली चाहिँ अब टपिकहरू लेख्ने, यो यो पढ, यो यो पढाएछौ कि छैनौ भनेर मैले भनिदिने मात्रै हो। रिभिजन भनेको त्यही नै गर्नको लागि यहाँ बसे हो हामी है त। कुरो बुझ्छ? अब यो मैले उसमा पनि राखिदिन्छु होइन, के भन्छ अरे वेबसाइटमा पनि कसैलाई इफ चाहिन्छ भनेदेखि चाहिँ नत्र भए हामी आजको यो सेसनलाई चाहिँ यति ऱ्यापअप गर्छौँ है त। ओके ल, अब फर्स्टमा मैले के गर्छु भन्दाखेरि अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ हाम्रो आज चाहिँ हामीले के के गर्छौँ भने मैले एउटा स्पेसिफिक टपिकहरू पनि तिमीहरूलाई दुई चारवटा टपिकहरू पनि यसो डिस्कस गर्छु होइन। अनि फर्स्टमा चाहिँ अब धेरैजना स्टुडेन्टलाई मैले के भएको यो अब चार पाँचचोटि नै यो इम्पोर्टेन्ट क्वेसनहरूको लिस्ट दिइसकेँ, देखि पनि सकेँ होइन। त्यही पनि अब धेरै मेसेज आइरहेको छ यो इम्पोर्टेन्ट क्वेसनहरू कहाँ छ, के छ, कसो छ, त्यो अब के भएको होइन, स्टुडेन्टमा त्यति कम्युनिकेसन नभएको कि के हो। त्यही भएर चाहिँ अलिकति मैले यो अर्ग्यानिकमा के के पढ्ने मोटामोटी 10-15 मिनट लेखिदिन्छु, तिमीहरूले पनि टिप्दा हुन्छ। त्यसपछि हामी एक दुईवटा टपिकहरू डिस्कस गर्छौँ। जस्तो पहिला सुरुमा चाहिँ हामी यो टपिक डिस्कसन नै गर्ने भयौँ होइन, कुन कुन पढ्ने भनेर इम्पोर्टेन्ट वान, ओके इम्पोर्टेन्ट वानलाई पढ्ने। त्यसपछि चाहिँ आज मैले के के टपिकहरूलाई यहाँ मैले तिमीहरूलाई यसो मोटामोटी डिस्कस गरिदिन्छु भन्दाखेरि एउटा कन्फर्मेसनको कुरा भयो होइन, अर्को यो SN1 and SN2 को कुरा भयो। ओके एकछिन है त, SN1 and SN2 भयो। त्यसपछि अर्को हामीले के गर्छौँ त भन्दा यो स्टेरियो आइसोमरहरूको अलिकति कुरा, किनभने यो आइराखेको क्वेसन छ, स्टेरियो आइसोमर भयो। Then after अब हामी अल्काइल हेलाइडमा SN1 SN2 मैले एक्सप्लेन गरिदिन्छु। त्यसपछि तिमीहरूको के छ भन्दाखेरि अर्को चाहिँ ल अहिले यतिलाई एक्सप्लेन गरौँ, लास्टमा टाइम बच्यो भने अनि मैले अरू पनि यसो अलिअलि भनिदिइहाल्छु है त। यो चाहिँ पढ भनेर मैले भनिदिन्छु होइन। जस्तो यसमा अब इनर्जी प्रोफाइल डायग्रामहरूको कुरा पनि हामीले निकाल्न सक्छौँ। प्रोफाइल डायग्राम होइन। ल पहिला सुरु हामी यो टपिक डिस्कसन गरौँ, के के पढ्दा चाहिँ अलिकति बेटर रिजल्ट आउला होइन, त्यो विषयमा कुरा अलिकति गर्छौँ एकछिन है त। ल ओके, सो इम्पोर्टेन्ट टपिक्सहरू हेरौँ है त। अर्ग्यानिक केमिस्ट्री यो हाम्रो फर्स्ट डेमा पनि अलिकति मोटामोटी डिस्कसन त भएको थियो, आज मैले अलिकति माइक्रो लेभलमा लेखाइदिन्छु, त्यति हो फरक होइन। अब हामीले फर्स्ट च्याप्टर वानबाट के पढ्ने, के के पढ्दा ठिक भन्ने कुरा होइन, च्याप्टर 1 स्ट्रक्चर एन्ड प्रोपर्टिज भन्ने च्याप्टर छ, जसबाट इफेक्टहरू पढ्ने, जस्तै तिन चारवटा इफेक्ट छ। इन्डक्टिभ इफेक्ट भयो होइन, मेसोमेरिक, इलेक्ट्रोमेरिक र अर्को एउटा के छ त हाइपर कन्जुगेसन इफेक्ट है त। यति पढ्ने। अब अरू मन लाग्यो भने एक्स्ट्रामा चाहिँ के के पढ्ने, मैले एक्स्ट्रा जति सबै ब्राकेटमा लेखिदिन्छु, अरूलाई यसरी कमाबाटै लेखिदिन्छु है, त्यो तिमीहरूले बुझ्ने। ओके, अब यो एक्स्ट्रा चाहिँ पढ्न मन लाग्यो भने स्टेरिक इफेक्ट पनि पढ्दा राम्रो, अनि अर्को रेजोनेन्स इफेक्ट भन्ने चाहिँ मेजोमेरिकमै आउँछ, आउन चाहिँ रेजोनेन्स इफेक्ट भन्ने छ है त। यो च्याप्टर 1मा पढ्ने कुरा भयो। यसबाट जम्मा के आउँछ त सर्ट क्वेसन्स मात्रै आउँछ। ओके, अब च्याप्टर 2मा कतै प्रब्लम भयो भने भनिहाल है, त्यो सरस्वती मैले लेखाइदिइहाल्छु, तिमीहरूले काहीँ कुनै बुझेनौ भने मात्रै हो, यहाँ अरू केही बुझ्नुपर्ने कुरो छैन यसमा, यसमा टाइम वेस्ट हामी गर्दैनौँ। ओके, ल अब च्याप्टर 2मा जाउँ। च्याप्टर 2 कुन हो हाम्रो? अल्केन। अल्केन्स भन्ने च्याप्टरबाट के आउँछ त? ओन्ली सर्ट क्वेसन मात्रै आउँछ। यसमा दुईवटा कुरा टक्क पारेर पढिहाल्ने, इनर्जी प्रोफाइल डायग्राम तिनटै रहेछ, energy profile diagram, बोथ एक्जो र इन्डोथर्मिकको, एक्जो एन्ड इन्डोको होइन, इन्डोथर्मिक रियाक्सनको। त्यसपछि के पढ्ने त? Conformation of n-butane with stability पढ्नु पर्यो है। यो स्टेबिलिटी कुन चाहिँ बढी स्टेबल, कुन चाहिँ कन्फर्मेसन के हो कसो हो होइन, ती कुराहरूलाई टक्क पारेर लेख्नु पढ्ने। त्यसपछि लास्टमा एउटा छ हेलोजिनेसन रियाक्सन अथवा हेलोजिनेसन रियाक्सन अथवा फ्री रेडिकल मेकानिजम। अलिकति मैले भनिदिन्छु कि यिनीहरू पढाइ त सकेको छु के अरे होइन। ल मैले रिभाइज गरिदिन्छु, डिटेलिङ अझै अलिकति बुझेनौँ भने हामीले के भन्छ अरे वेबसाइटबाट मटेरियलबाट हेर्ने, अझै बुझिएन भने अनि त्यसपछि फेरि मलाई सोध्ने है, त्यो काम चाहिँ गर्नु पर्यो। ल यो तिनवटा पढ्ने, अरू भन्ने त्यस्तै हो। अब अर्को च्याप्टर के छ हामीसँग भन्दाखेरि अल्किनपछि हामीसँग के छ त? स्टेरियो केमिस्ट्री। स्टेरियो केमिस्ट्रीमा यसलाई ब्रेकडाउन गर्दाखेरि पहिला सुरुमा अप्टिकल एक्टिभिटीको कुरा अलिकति यसो हेर्ने, जस्तो कुन कस्तोलाई डेक्स्ट्रोरोटेटरी भन्ने, कस्तोलाई लेबोरेटरी भन्ने, अप्टिकल एक्टिभिटी चेक गर्दा कस्तो लाइट चाहिँदो रहेछ, कस्तो लाइटको इन्टरेक्सन हुने हो त्यहाँ होइन, ती कुराहरू यसमा चाहिँ डिएनएलको कुराहरू हेर्ने अप्टिकल एक्टिभिटीमा। अर्को भनेको चाहिँ एकदमै छुटाउनै नहुने कुरा इनान्सियोमर होइन, डायस्टेरियोमर्स र अर्को जियोमेट्रिकल आइसोमर्स। एन्ड जियोमेट्रिकल भनेको सिस एन्ड ट्रान्सको कुरा गर्ने होइन, आइसोमर्स। अब स्टेरियो केमिस्ट्रीमा अरू ओखो यो झनै बिर्सेँ, आरएनएस कन्फिगुरेसन एन्ड लास्टमा सिक्वेन्स रुल है, यो छुटाउनै भएन। यो यिनीहरूमा मेकानिजम छैन। अब यहाँसम्म सबैले पढ्न पर्छ, यो यहाँ स्किप गर्ने चान्सै छैन। स्किप गर्ने च्याप्टर मैले भन्छु अहिले। यहाँसम्म कुनै पनि मेकानिजम छैन, कुनै पनि त्यस्तो टफ केही पनि छैन, कन्सेप्ट हल्का क्लियर छ भने मजाले बुझिहाल्छ। त्यही भएर यहाँसम्मको च्याप्टरलाई कसैले पनि नछोड्ने। ओके, योभन्दा पछाडिको पनि यसबाट लङ क्वेसन पनि आउँछ स्टेरियो केमिस्ट्रीबाट है, ध्यान दिने। त्यसपछि हामी अब कहाँ जानु पर्यो त भन्दा अल्काइल हेलाइड भन्ने च्याप्टरमा जानु पर्यो होइन, स्टेरियो केमिस्ट्री पछि। अब अल्काइल हेलाइड भन्ने च्याप्टरमा आउने नै तिम्रो कोर्स कन्टेन्ट नै के के छ त भन्दाखेरि SN1, SN2 and their factor भनेर छ है। मोटामोटी कोर्स यति हो, यति पढ्ने, यहाँबाट यहाँ अरू केही पनि पढ्नु पर्ने। यसको SN1 SN2 को के के पढ्ने हो त्यो मैले भन्छु। र लास्टमा यसमा एउटा कुरा चाहिँ छ क्यारे, यो स्ट्याबिलिटीको कुरा, कार्बोकेटायन भन्ने छ। ल यति चाहिँ हेर्नु पर्यो, यो चाहिँ अप्सनलमा यसो तिमीहरूले हेर्दा हुन्छ है, पोहोर कि कहिले सोधे जस्तो लाग्छ मलाई यो। त्यसपछि हामी अल्काइल हेलाइडबाट के क्वेसन आउँछ होला भन्दा सर्ट क्वेसन मात्रै आउँछ। त्यसपछि हामी कहाँ जानु पर्यो अब? अल्किन, सरी यसपछि त अल्किन होइन, अल्कोहल एन्ड इथर छ क्यारे होइन, अल्कोहल एन्ड इथर छ। यसबाट ओन्ली सर्ट क्वेसन आउने हो, एकदमै छोटो च्याप्टर छ होइन। यसमा तिमीहरूले प्रिपरेसनको कुरा अलिकति पढ्ने, प्रिपरेसनमा पनि स्पेसिफिक एउटा चाहिँ यो विलियमसन सिन्थेसिस भन्ने एकदमै सोधिरहेको हुन्छ। विलियमसन सिन्थेसिस इथरको सिन्थेसिस, यो अल्कोहलको चाहिँ एसिडिटीका कुराहरू पनि अलिकति सोधिराखेको छ सोध्न चाहिँ होइन, नत्र भए चाहिँ यो पिटिसी भन्ने चाहिँ पढ्ने के हो यो फेज ट्रान्सफर क्याटालिस्ट है त। सर्ट क्वेसन आउने हो, यसलाई धेरै टाइम दिनु पर्दैन। अर्को अब तिमीहरूलाई यदि मेकानिजम एकदमै गाह्रो लाग्छ, पढ्नै सकेन भने यो च्याप्टरलाई चाहिँ स्किप गर्न सकिन्छ है। यो अल्किन भन्ने च्याप्टरलाई चाहिँ यदि मलाई मेकानिजम पढ्नै मन लागेन, अब मैले बुझ्दै बुझेन भने ओके, नबुझ्ने चाहिँ खासै केही पनि छैन, नत्र भए चाहिँ यसलाई चाहिँ अलिकति कन्सिडर गर्न सकिने च्याप्टर हो। तर यसबाट चाहिँ तिमीहरूलाई सर्ट क्वेसन पनि आउँछ, लङ क्वेसन पनि आउने च्याप्टर हो, धेरैवटा मेकानिजमहरू छ। अब पढ्नेले के पढ्ने त भन्दाखेरि यसमा धेरैवटा छ। पहिला सुरुमा प्रिपरेसनकै कुरा पनि अलिकति सोध्छ यसबाट। अनि अर्को भनेको चाहिँ तिमीहरूको अब रियाक्सनै छ, E1 होइन E2 mechanism छ। E1 E2 को अब प्रायः सबै पढ्नुपर्छ, यसको फ्याक्टर इफेक्टिङ पनि पढ्नुपर्छ।
फ्याक्टर एफेक्टिङ चाहिँ इन्क्लुडेड है, त्यहीँभित्रै हुन पर्यो। जस्तो factor affecting E1 reaction, factor affecting E2 reaction, अब के सबै हुन पर्यो त्यहाँ। त्यसपछि अर्को भनेको चाहिँ यहाँबाट एडिसन रियाक्सनको कुरा पनि छ। एडिसन रियाक्सन, एडिसन रियाक्सनमा नेम रियाक्सन्सहरू छ, त्यही भएर है यहाँ मार्कोनिकफ्स रुल होइन, अर्को के छ एन्टी मार्कोनिकफ्स रुल, यिनीहरू एडिसन टु अल्किन। अब यो मार्कोनिकफ रुल चाहिँ हाम्रो आयोनिक मेकानिजमबाट हुन्छ भने एन्टी मार्कोनिकफ रुल चाहिँ हाम्रो केबाट हुन्छ त? फ्री रेडिकल मेकानिजमबाट हुन्छ। अब अर्को छ अक्जिमर्क्युरेसन, डिमर्क्युरेसन, अनि अर्को के छ त? हाइड्रोबोरेसन, अक्सिडेसन होइन। रिफाइन एकदम मैले रिफाइन गरेर लेखिदिएको छु है, यहाँ खासै केही पनि छैन। ल यति पढ्ने, यति चाहिँ हामीले के गर्नु पर्यो त? पढ्नु पर्यो यसबाट। अब यो सबै मेकानिजम हुने हो, E1 E2 पनि मेकानिजम हो, मार्कोनिकफ पनि मेकानिजम हो, प्रिपरेसनमा सम्म मेकानिजम छ यसको। अब अक्सिमर्क्युरेसन, डिमर्क्युरेसन, हाइड्रोबोरेसन यिनीहरू त मेकानिजमै भइहाल्यो होइन, यिनीहरूलाई एकचोटि हेर्नु पर्यो। त्यसपछि लास्ट च्याप्टर हाम्रो के छ त? अल्काइन्स भन्ने च्याप्टर छ। यसबाट सर्ट क्वेसन मात्रै आउँछ र यसमा तिमीहरूले अर्बाइटल डायग्राम, सरी यो नपढे नि, यो अर्बाइटल डायग्राम छैन के अरे, यो एसिडिटी छ, एसिडिटी अफ अल्काइन्स होइन। यसो कहिले प्रिपरेसन पनि सोधिरहेको हुन्छ, preparation. And then we have यसको रियाक्सनमा चाहिँ एउटा रिडक्सन रियाक्सन र अर्को चाहिँ के छ त भन्दाखेरि रियाक्सन विथ समथिङ थियो पख है एकैछिन, रिडक्सन भयो अनि रियाक्सन विथ इलेक्ट्रोफाइल। ल मेनली यसमा एसिडिटी चाहिँ अलिकति हेर्दा राम्रो, किनभने सर्ट क्वेसन आउने हो, माथितिरबाट हामीलाई कभर हुन्छ यसमा होइन। अल्काइन च्याप्टर नहेरेर पनि केही फरक त्यस्तो पर्दैन, तर हेर्न पर्ने च्याप्टर कुन कुन रहेछ त? चारवटा। फर्स्टको स्ट्रक्चर एन्ड प्रोपर्टी च्याप्टर मजाले हेर्ने, त्यसपछि अल्केन हेर्ने, त्यसपछि के हेर्ने होला? स्टेरियोकेमिस्ट्री हेर्ने, then after यो उस पनि हेर्ने, के हेर्ने त भन्दाखेरि यो स्टेरियोकेमिस्ट्री पछिको अल्काइल हेलाइड भन्ने च्याप्टर पनि मजाले हेर्ने। ओके, यसलाई कपी गरिसक्यो पहिला। साह्रै भ्यायो यो?
सकियो।
ओके ल, अब सो यदि यो सकियो भनेदेखि हामी अब के के च्याप्टरहरूलाई डिस्कस गर्छौँ त भने पहिला सुरुमा अल्केनको मैले कन्फर्मेसनको एउटा डिस्कस गराउँछु, कन्फर्मेसन। त्यसपछि हामी के के डिस्कस गर्ने भयौँ अरू? SN1, SN2, then after के भनेको थिएँ मैले, यो मार्कोनिकभहरू पनि मैले डिस्कस अलिकति गराउने विचार गरेको थिएँ होइन। यसलाई के हुन्छ यसरी हेरौँ, मैले के के लेखाएको थिएँ है, एनर्जी प्रोफाइल हेरौँ। ओके, स्टेरियो आइसोमर, ल अनि स्टेरियो आइसोमर अब के के आउँछ हामी 9 बजीसम्म यो कुराहरूलाई डिस्कस गर्छौँ है त। अब हेर त, यसलाई सरसर्ती जाने हो, त्यस्तो धेरै टाइम लाग्दैन। तिमीहरूले आफूले पढेका कुराहरू रिमेम्बर गर्ने, नबुझेकोहरूले अलिकति कन्सेप्ट ग्र्याब गर्ने है। यहाँ अब गर्ने काम त्यो हो। ल म सुरु गरेँ, कहीँ केही बुझेनौ भने मलाई भन्ने। सो मैले स्टार्ट गरेँ कन्फर्मेसनबाट। अब कन्फर्मेसन भनेको मोटामोटी रिभाइज होस् भन्ने मेरो चाहना हो होइन। त्यसभित्र केही क्वेसन्सहरू तिमीहरूसँगै छ भने पनि त्यो मलाई सोद्धा भयो। अब कन्फर्मेसन भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ आइसोमेरिक फर्म हो, आइसोमेरिक फर्म अफ कम्पाउन्ड हो होइन। यो केबाट फर्म हुन्छ त भन्दाखेरि form due to carbon carbon sigma bond rotation भएको कारणले गर्दाखेरि।
होइन? सिग्मा बोन्डको रोटेसन यो मेन इम्पोर्टेन्ट छ। अब यदि रोटेसन भयो भने कन्फर्मेसन बन्छ। तर अर्को एउटा टर्म छ हामीसँग, कन्फिग्युरेसन भनेको चाहिँ के हो त भन्दाखेरि by breaking and making of bond। यसलाई चाहिँ बोन्ड ब्रेक गर्नै पर्यो कन्फिगुरेसन आउनुको लागि चाहिँ, होइन? तर कन्फर्मेसन आउनुको लागि के हुनुपर्ने रहेछ? बोन्ड रोटेट गर्नुपर्ने रहेछ। सो तिमीहरूलाई मैले यहाँ यो कन्फिगुरेसन किन लेखाएको भने यो डिफरेन्स पनि एकचोटि हेर्ने है। Difference between configuration and conformation. Okay, यो पनि यसो अलिकति हेर्दा भयो। अब कन्फर्मेसन जुन छ, यसबाट त्यो बोन्ड रोटेट गर्दाखेरि, कार्बन कार्बन बिचमा भएको सिङ्गल बोन्ड रोटेट गर्दाखेरि कस्तो स्ट्रक्चर आउँछ त, होइन? त्यो स्ट्रक्चरलाई चाहिँ हामीले के हेर्छौँ त भन्दाखेरि यहाँ हेर्छौँ, जसबाट चाहिँ अब हाम्रो 3D arrangement of मोलिक्युलहरू हुन्छ, त्यसलाई हामीले स्पेसियल एरेन्जमेन्ट पनि भन्छौँ। त्यो एरेन्जमेन्ट चाहिँ चेन्ज हुन्छ। त्यो चेन्ज भएको कारणले गर्दाखेरि त्यो कन्फर्मेसन्सहरूका के हुन्छ त हामीसँग भन्दाखेरि स्टेबिलिटी डिफ्रेन्ट हुन्छ। जस्तो इक्जाम्पल हामीलाई के को भनेको छ भने एनब्युटेन भनेर सिलेबसले दिएको छ। तिमीहरूलाई क्वेसन एनब्युटेनकै आउँछ। ओके, अब यसलाई हेर्दाखेरि तिमीहरूले कसरी हेर्ने त भन्दाखेरि यो जुन ब्युटेन हेर त, मिथेन, इथेन, प्रोपेन, ब्युटेन छ, होइन हामीसँग? मिथेन, इथेन, प्रोपेन, ब्युटेन। ल हेर, CH3, CHH, CHH, CH, this is n-butane। अब यहाँ तिमीहरूले यो हेर्दा पनि हुन्छ है, इथेनसँग यसलाई रिजेम्बल गर्न पनि सकिन्छ। यसलाई मैले अलिकति अहिले हेरिनँ, त्यो रिलेट नगर्दा पनि भयो। अब हामीले गर्छौँ चाहिँ के भने यहाँनिर न्युम्यान्सले एउटा फर्मुला दिएको छ अथवा प्रोजेक्ट गर्ने एउटा टेक्निक दिएको छ, जसमा हाम्रो के छ भने यो दुईवटा जुन कार्बन छ, यो दुईवटा दुईवटा कार्बन बिचमा कुन बोन्ड छ हेर त। यहाँनिर हामीसँग सिग्मा बोन्ड छ। यो सिग्मा बोन्ड जुन हुन्छ, त्यसलाई चाहिँ हामीले के गर्ने त? रोटेट गर्ने। अब यहाँ गरेको के हो भने यो यति जुन पोर्सन, यो एउटालाई मैले एउटा कार्बन लिएँ, यो अर्को जुन छ त्यसलाई मैले अर्को कार्बन लिएँ, होइन? हेर है, यहाँ बोन्ड, यहाँ त बोन्ड छ बिचमा त, त्यो दुइटा बिचमा। अब कार्बनमा के के जोडिएको छ हेर त। एकापट्टि CH3 जोडिएको छ, एकापट्टि एच, एकापट्टि अर्को एच, अर्कोमा पनि के जोडेको छ? सेम म्यानरमा CH3 H H हो। अब तिमीहरूले कुरा बुझ्ने है, ठ्याक्कै यस्तै हो। अब हामीले चाहिँ यसलाई चाहिँ ठ्याक्कै ओभरल्याप गरेर यसरी बनाउँछौँ, ओभरल्याप भयो भनेर यसरी बनाउँछौँ है। अहिले पछि चाहिँ म तिमीहरूलाई सिकाउँछु त्यो पनि। ल हेर, अब यहाँ गरे चाहिँ के हो त भन्दाखेरि यो जुन बोन्ड छ, त्यो बोन्डमा चाहिँ के गर्ने भने यो एउटा कार्बनलाई मात्रै घुमाउने क्या। यसलाई चाहिँ कतै एन्टी क्लकवाइज अथवा क्लकवाइज घुमाउने, तर यसलाई चाहिँ के गर्ने? यसलाई चाहिँ मुभ गर्ने, यसलाई चाहिँ के गर्ने त? स्टेसनरी राख्ने है। अनि त्यसपछि यसमा कस्तो चेन्ज आउँछ स्ट्रक्चरमा, त्यो स्ट्रक्चरको चेन्ज हेर्ने। त्यही कार्बन कार्बन बिचमा भएको यो बोन्ड जुन छ, त्यसलाई हामीले रोटेट गर्दाखेरि डिफ्रेन्ट स्ट्रक्चर आउँछ। त्यो स्ट्रक्चरले के डिटरमाइन गर्छ त? त्यसको प्रोपर्टी डिटरमाइन गर्छ होला, त्यसमा भएको के भन्छ चेन्जेसहरू डिटरमाइन गर्छ, होइन? सो त्यो डिटर्मिनेसनलाई चाहिँ हामीले यहाँ हेर्छौँ। ओके, सो त्यसलाई कसरी हेर्ने रहेछ त? ल हेर, यो नमेटे भयो नि हुन्थ्यो। सो मैले मेटेन होइन, मलाई त्यो पिडिएफ हेर्नु पऱ्यो भने। ल हेर, अब यसलाई गर्ने के हो त भन्दाखेरि पहिला सुरुमा जस्तो हेर, यो दुईवटा कार्बन मध्ये एउटा कार्बनलाई मैले फ्रन्ट कार्बन भनेर भन्छु, अर्को कार्बनलाई मैले ब्याक भन्छु। यो मैले डट लगाएको पनि कार्बन हो, अर्को पनि कार्बन नै हो है। के भनेको कसैले? ठिक छ होइन सबैलाई? केही भयो भने इन्टरप्ट गर्दा पनि मिल्छ। अब हेर, अब यसमा के गर्ने भने यो ब्याक कार्बन जुन छ अथवा फ्रन्ट कार्बन जुन छ, त्यसमा पहिला सुरुमा राख्नु पर्यो। यहाँ जसरी जस्तो एरेन्जमेन्ट छ नि त्यसै गरी राख। हेर त, यहाँ CH3 माथि छ, CH3 माथि राखिदियो, हाइड्रोजन यता र यता छ, टक्क राखिदियो, ठिक छ। अब तिम्रो यो CH3, यो CH कसरी छ त्यसै गरी राखिदियो। ए, यहाँनिर हाइड्रोजन छ, यतापट्टि हाइड्रोजन छ, यहाँनिर के छ त? CH3 छ। सो सेम उसमा राख्नु पर्यो है त। ल हेर, यसरी राखिसकेपछि यो CH3 र CH3 दुईवटा अपोजिट उसमा छ होइन, अपोजिट केमा छ त? डिरेक्सनमा छ। That's why यसलाई हामीले के भन्छौँ त? अपोजिटमा छ भनेपछि यसलाई हामीले एन्टी कन्फर्मेसन भन्छौँ। त्यही भएर मैले सजिलो एन्टी कन्फर्मेसन पहिला पनि बनाइदिएको थिएँ, त्यसबाट अब जाने। अब यो जुन यस्तोवाला कार्बन छ, यो कार्बन छ, यसलाई केही पनि नघुमाउने, अर्को कार्बनलाई मात्रै घुमाउने है, यो डटवाला कार्बनलाई घुमाउने। भनेपछि के गर्ने मैले भने यसलाई चाहिँ 60 60 डिग्रीले घुमाउँदै जाने। अब हेर है, 60 डिग्रीले घुमाउने। अब यो हाइड्रोजनलाई 60ले घुमाउने यहाँ जान्छ, यो हाइड्रोजनलाई 60ले घुमाउने यहाँ जान्छ, यो जुन CH3 छ यसलाई 60ले घुमाउने यहाँ जान्छ। ओके, सबैलाई 60 डिग्रीले घुमाउँदै जाने।
अब हेर, यो CH3 भयो, यो एच भयो, एच, यो एच कहाँ गयो? यतापट्टि गयो। यो हाइड्रोजन कता गयो? यहाँ आयो। यो CH3 कहाँ आयो? यहाँ आयो। अब हेर त, CH3 र हाइड्रोजन एकै ठाउँमा भए। अब यसलाई मैले के भन्छु त? इक्लिप्स हो यो। एकै ठाउँमा जोडिन्छ भने त्यो इक्लिप्स हो। तर कस्तो इक्लिप्स हो त भन्दाखेरि यो चाहिँ पार्सियल्ली इक्लिप्स। किन पार्सियल्ली भनेको होला मैले भने, तिम्रो जब यो CH3 र CH3 दुईवटा बल्की ग्रुपहरू एकै ठाउँमा आउँछ नि, त्यतिखेर मात्रै फुल्ली इक्लिप्स हुन्छ। त्यो त्यहाँनिर एकदमै धेरै हिन्ड्रेन्स क्रिएट हुन्छ, त्यसलाई हामीले फुल्ली इक्लिप्स भन्छौँ। तर this is partially eclipse. अब फेरि यसलाई के गर्ने रे? 60 डिग्री घुमाउने। कहाँ जाने? यसलाई यहाँ लाने, यसलाई यहाँ लाने, यसलाई यहाँ लाने है। ल हेर, यो केही पनि छैन गाह्रो, टक्क लारे। अब यसलाई मैले घुमाएकै छैन, CH3 HH, अरूलाई मैले घुमाइरहेको छु। यो हाइड्रोजन यता आयो, यो हाइड्रोजन, यो CH3 कहाँ गयो त? यहाँ पुग्यो। अब यो एच कहाँ गयो? यहाँ गयो। सो this is, अब यहाँनिर फेरि यस्तो यो CH3 यसको नजिकै आयो तर जोडिएको छैन भने यसलाई हामीले गच कन्फर्मेसन भन्छौँ। गच अथवा यसको नाम कतै कतै स्ट्यागर्ड भनेर पनि लेखा हुन्छ कन्फर्मेसन है। त्यसपछि अब फेरि यसलाई एक राउन्ड चाहिँ मैले सबै घुमाइदिन्छु है त। यो 60 डिग्री फेरि घुमायो, यसलाई यहाँ, यो कहाँ जाने भयो? अब यो हाइड्रोजन यहाँ थियो, यो हाइड्रोजन यहाँ जाने भयो, यो हाइड्रोजन फेरि यहाँ जाने भयो। सो हाम्रो स्ट्रक्चर कस्तो बन्यो हेर त, यहाँनिर CH3 छ, फेरि यो CH3 नै CH3 बाटोमा आइपुग्यो। त्यसपछि यहाँ हाइड्रोजन छ, यहाँ पनि हाइड्रोजन छ, यहाँ हाइड्रोजन छ, यहाँ पनि हाइड्रोजन छ। हेर त, CH3 र CH3 दुइटा एकै ठाउँमा भयो। सो यसलाई के भन्ने? अब पार्सियल्ली होइन, यो चाहिँ के हो त? अब फुल्ली इक्लिप्स है, नझुकिने। अब फेरि मैले CH3लाई कहाँ लगेँ? फेरि मैले घुमाउँदै जाने। अब तिमीहरू फेरि घुमाउँदै लैजाऊ, अब 60 डिग्री घुमाऊ। अब यो तिमीहरूले बुझिसक्यो। अब तिमीहरू कहाँ जान्छौ, कहाँ पुग्छौ? गचमा पुग्छौ। फेरि 60 डिग्री घुमाऊ, फेरि कहाँ पुग्छौ तिमीहरू? पार्सियल्ली इक्लिप्समा पुग्छौ। फेरि 60 घुमायो भने कहाँ पुग्छौ होला? फेरि तिमीहरू एन्टीमै आइपुग्छौ, एन्टी कन्फर्मेसनमै आइपुग्छौ। र स्टेबिलिटीको कुरा गर्नु पर्दाखेरि सबैभन्दा बढी स्टेबल कुन हुन्छ? एन्टी। त्यसपछि कुन हुन्छ? कसलाई थाहा छ ल भन त, त्यसपछि स्टेबल कुन हो? पढिसक्यो। एन्टी पछिको स्टेबल कुन हो? हेलो हेलो, पढाइ छैनौ तिमीहरूले यो होइन? भनेपछि पढाइ अलिक पुगेन है, पढाइ पुगेन। ल हेर त, एन्टी किनभने यो CH3 group दुईपट्टि अपोजिट साइडमा छ, त्यहाँ मैले पर्सनल स्ट्रेन्थको कुरा पनि हुन्छ, कन्फर्मेसनमा एङ्गल स्ट्रेन्थको कुरा हुन्छ भनेर त्यो कुरा पनि अलिकति मैले भनेको थिएँ पढाउने बेलामा। अब कतिजना थियो भने थिएनौ भने पनि यदि दुईवटा बल्की ग्रुपहरू अपोजिट साइडमा छन् भने तिनीहरूले स्टेरिक हिन्ड्रेन्स कम गराउँछन्, जसको कारणले गर्दाखेरि के हुने हो त भन्दाखेरि यो एन्टी कन्फर्मेसनको पोटेन्सियल इनर्जी कम हुन्छ, त्यही भएर यो बढी स्टेबल हुन्छ। एकदमै सोधिराखेको क्वेसन है यो स्टेबिलिटीको कुरा। त्यसपछि हामी कहाँ जानु पर्यो? एन्टी पछि अब हामी सिधै गचमा जान्छौँ। त्यसपछि इक्लिप्स, इक्लिप्समा पनि पहिला सुरुमा चाहिँ हाम्रो पार्सियल, त्यसपछि अनि फुल्ली है त, अनि फुल, पार्सियल अनि फुल्ली इक्लिप्स। यसरी चाहिँ कहाँ जानु पर्यो त भन्दा स्टेबिलिटी अर्डर विथ अब यो एक्सप्लानेसन एकचोटि भन्ने, विथ एक्सप्लानेसन। किन रहेछ एक्सप्लानेसन भन्दा एन्टीको पोटेन्सियल इनर्जी एकदमै कम छ, बल्की ग्रुपहरू अपोजिट डिरेक्सनमा छन्, त्यही भएको कारणले भनेर यसलाई यसरी चाहिँ डाइहेड्रल एङ्गल चाहिँ 60 डिग्री हुन्छ सबैको भनेर त्यो क्वेसन सोध्छ है। फेरि त्यो डाइहेड्रल एङ्गल भनेको केही होइन, यो दुईवटा हेडको बिचको एङ्गल चाहिँ 60 डिग्री हुन्छ भने त्यो कन्फर्मेसन कुन हो अथवा त्यो कन्फर्मेसनको स्टेबिलिटी के हुन्छ, त्यस्तो क्वेसन्सहरू मैले कहीँ कहीँ देखाए जस्तो लाग्छ। तिनीहरूलाई तिमीहरूले अलिकति आफ्नो दिमागमा राख्नु पर्यो है त। ठिक छ, केही छ यसमा प्रब्लम? ल भन त, अर्कोमा जाऊँ नत्र। ठिक छ होइन? ल हेर त, अर्को हाम्रो के छ त च्याप्टर भन्दाखेरि अर्को मैले अब SN1 SN2 अलिकति मैले एक्सप्लेनेसन गरिदिन्छु। जस्तो हेर त, SN1 यतापट्टि SN2 है, अलिकति कम्पेरिटिभ टेबल बनाऊँ। जस्तो SN1 भनेको के हो त? यसको नाम नै के हो? सब्सटिट्युसन न्युक्लियोफिलिक ओके, एकैछिन है त। ओके, ल, सब्सटिट्युसन न्युक्लियोफिलिक युनिमोलिकुलर रियाक्सन हो यो। यो चाहिँ के हो त? सब्सटिट्युसन न्युक्लियोफिलिक बाइमोलिकुलर हो। SN1 कति स्टेप हो ल भन त, बोल तिमीहरू अलिकति खै। SN1 reaction कति स्टेपमा कम्प्लिट हुन्छ? हेलो हेलो, खोइ त, बोल बोल ल एक दुईजना। हेलो हेलो हेलो, सुनिरहेको छैन मेरो आवाज? अलिक इन्टरेक्टिभ हुनु पर्यो, यो त मैले पढाएको जस्तो भइहाल्यो नि। This is not revision. गाइजहरू सुनिरहेको छ होइन मैले बोलेको आवाजहरू, कि मैले बोलेकै सुनेको छैन?
सुन्नेछ।
ओके, अनि खोइ भन्नु पर्यो, SN1 reaction कति स्टेपमा कम्प्लिट हुन्छ, SN2 कतिमा कम्प्लिट हुन्छ खोइ त? ल, यो टु स्टेप, यो वान स्टेप, वान स्टेप पनि यो चाहिँ कन्सर्टेड मेकानिजम हो होइन। अनि त्यसपछि यसमा चाहिँ कार्बोक्याटायन फर्मेसन हुन्छ, कार्बोक्याटायन फर्मेसन हुन्छ। यसमा के हुन्छ? यसमा चाहिँ ट्रान्जिसन स्टेट फर्मेसन हुन्छ। फर्मेसन हुन्छ। त्यसपछि अर्को के हुन्छ भन्दाखेरि यसमा रेट चाहिँ केसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ? सबस्ट्रेटसँग मात्रै डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने यसमा रेट चाहिँ कोसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ? सबस्ट्रेटसँग पनि हुन्छ अनि न्युक्लियोफाइलसँग पनि हुन्छ होइन, न्युक्लियोफाइलसँग पनि हुन्छ। त्यसपछि अर्को कुरा पनि गर्नुपर्दा यसमा चाहिँ हाम्रो retention and inversion, product inversion हुन्छ अकर। अनि यसले के प्रोडक्ट दिन्छ त स्टेरियोकेमिस्ट्रीमा? Which give racemic mixture दिन्छ होइन। अनि यसले के दिन्छ? अब यहाँ रिटेन्सन इन्भर्जन आउने हो भने यसमा त टोटल इन्भर्जन आउँछ, इन्भर्जन ओन्ली यसमा होइन, किनभने ब्याक साइड एट्याक मात्रै हुन्छ यसमा, न्युक्लियोफाइलको ब्याक साइड एट्याक। यो तिमीहरूले एकचोटि पनि पढाएको छैनौ भने यो कुरा केही पनि बुझिरहेको छैनौ है, तर अब एकचोटि चाहिँ पढ्नु पऱ्यो। जस्तै अब इक्जाम्पल यसमा अर्को कुरा म रियाक्टिभिटी पहिला थ्योरिटिकल कुरा लेखिदिइसकौँ होइन। रियाक्टिभिटीको कुरा गर्छौँ भने SN1 mechanism third degree बढी reactive, second degree, first degree, मिथाइलले त दिँदै दिँदैन। त्यसपछि यसको रियाक्टिभिटीको कुरा गर्छौँ भने यसमा चाहिँ के हुन्छ त भन्दा फर्स्ट डिग्री सबैभन्दा बढी reactive, second and third degree, because अब यहाँ ट्रान्जिसन स्टेट बन्नुपर्छ, अलिकति धेरै कुराहरू छन् होइन। ल अब इक्जाम्पलको कुरा तिमीहरूले गर्न सक्छौ, जस्तै SN1 mechanism हो, ए यहाँ एक्समा ब्युटाइल छ कुनै, NaOH aqueous हाल्यौ, त्यसपछि के हुन्छ यसको CH3C CH3 CH3 यहाँ OH आउने भयो होइन। यसको इक्जाम्पल के हो त भन्दा CH3OH, sorry CH3X मा तिमीले एक्वेस NaOH हाल्यौ भने के हुन्छ भन्दा CH3ONA बन्ने भयो, सरी OH बन्ने भयो होइन। This is the nucleophilic substitution reaction. Nucleophilic किन भनेको, एक्स भनेको हेलोजन ग्रुप, जस्तै त्यहाँ तिमीले बिआर राख्यौ भने यो बिआरलाई केले सब्सटिट्युट गर्यो? OH माइनसले। OH माइनस भनेको न्युक्लियोफाइल हो। न्युक्लियोफाइल भनेको कस्तो हो? हाम्रो नेगेटिभली चार्ज बियरिङ कम्पाउन्ड हो। नेगेटिभली चार्ज बियरिङ कम्पाउन्डले नेगेटिभलाई नै रिप्लेस गर्यो भनेपछि त्यो न्युक्लियोफाइलले रिप्लेस गर्यो, that's why it is called nucleophilic reaction होइन। अब यसको मेकानिजमको अलिकति कुरा अलिकति गरौँ मैले, ल हेर है, मेकानिजमको कुरा गरौँ। जस्तै यसमा दुईवटा स्टेप हुन्छ भन्ने हो हामीले। पहिला सुरुमा हेटेरोलाइसिस हुने भयो, एक्स यो यतापट्टि जान्छ, यो के भएको, यो हेटेरोलाइसिस भएको। त्यसपछि CH3 यहाँ प्लस यहाँ CH3 आयो, यो कति डिग्री कार्बोक्याटायन? यो थर्ड डिग्री कार्बोक्याटायन होइन। त्यसपछि यो स्टेप अर्को कुरा स्लो स्टेप हुन्छ, रेट डिटरमाइनिङ स्टेप त्यही हुन्छ। त्यही भएको कारणले हेर त, यहाँ माथि मैले रेट भनेको सबस्ट्रेटले मात्रै डिपेन्ड गर्छ भनेर भनेको छु। त्यही भएर यो युनिमोलिकुलर भएको कारण पनि त्यही हो एन्ड फर्स्ट अर्डर भएको कारण पनि त्यही हो। यो चाहिँ के अर्डर भएको? यो बाइमोलिकुलर पनि भयो एन्ड सेकेन्ड अर्डर रियाक्सन पनि हो यो, होइन? यसरी पनि मैले गर्नु पर्यो। अब अर्डर भनेको केमिकल काइनेटिक्समा पढाएको छ, भोलि म त्यसलाई पनि अलिकति डिस्कस गरौँला। ओके, भोलि फिजिकलकोमा। अब हेर त, अब यसमा हाम्रो जुन छ सेकेन्ड स्टेपमा के हुन्छ? यो जुन बनेको कार्बोक्याटायन छ यो, यसलाई के गर्छ त? ओएच माइनस एनएओएचतिरबाट आयो होला, यसले यताबाट एट्याक गर्न पनि सक्छ, पछाडिबाट ब्याक साइड एट्याक पनि गर्छ र यसले दुईवटा खालको प्रडक्ट दिन्छ, सिओएच CH3 CH3। अझ यसलाई यसरी लेख्दा बेटर। ए ल हेर, यस्तो खालको प्रडक्ट दिन्छ एउटा। अर्को प्रडक्ट कस्तो देला? CH3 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 दिन्छ, होइन? यो प्लस प्रडक्ट, यो माइनस प्रडक्ट। अनि यतापट्टि चाहिँ के हो त? यसको यही हो मेकानिजम, दुई स्टेप यहीबाट गर्ने। अनि यसको एउटा स्टेप मेकानिजम हुन्छ भन्यौँ हामीले। जस्तै यसमा चाहिँ यो हाम्रो मिथाइल ब्रोमाइड हो। अब यहाँ के हुन्छ भन्दाखेरि यो ओएच माइनस जुन छ त्यसले यताबाट एट्याक गर्न सक्दैन। यसले कताबाट एट्याक गर्नु पर्यो त? ब्याक साइड एट्याक गर्नु पर्यो। सो यसले के बनाउँछ? एउटा ट्रान्जिसन स्टेट बनाउँछ। ए यसरी। अब यो ब्रोमिनको बोन्ड, यो डट डट जुन देखाएको छ त्यो चाहिँ ब्रोक हुने र फर्म हुने कन्डिसनमा छन्, होइन? तिनीहरूले कसरी के के गरे त, अब त्यसलाई हेरौँ। अब यो हाम्रो जुन छ फर्म पनि नभएको ब्रेक पनि नभएको स्टेट, यसलाई हामीले ट्रान्जिसन स्टेटमा भन्छौँ। यसको एनर्जी अलिकति हाई हुन्छ। त्यसपछि यो ब्रोमिन निक्लिएर जान्छ, ओएचले एट्याक गर्ने भयो। भनेपछि के आउने भयो त भन्दा प्रडक्ट कस्तो आउने भयो? एच हुने भयो, एच हुने भयो, एच हुने भयो, एच हुने भयो, यतापट्टि ओएच हुने भयो, होइन? यहाँ हेर त, पछाडिको माइनस मात्रै आउने भयो। सो यसलाई हामीले इन्भर्टेड प्रडक्ट भनेर भन्छौँ, होइन? किनभने ब्याक साइड एट्याक मात्रै गर्न सक्ने भयो, back side to the leaving group. Leaving group भनेको यहाँ ब्रोमिन, ब्रोमिन लिभ भएर गयो, माइनस बिआर माइनस भएर गयो, होइन? सो यसरी चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि SN1 र SN2को मेकानिजम हुने भयो। अब तिमीहरूलाई फ्याक्टर एफेक्टिङको कुरा गर्नु पऱ्यो भने यसमा प्राइमरी अल्काइल हेलाइड चाहिने रहेछ। यसमा चाहिने बेस पनि अलिकति के भन्छ अरे स्ट्रङै हुनुपर्छ SN2को लागि। यहाँ के हुनुपर्छ? बेस के हुनुपर्छ अरे? स्ट्रङ हुनुपर्छ, ब्याक साइड एट्याक गर्नु पर्यो, होइन? प्राइमरी अल्काइल हेलाइड चाहियो। ओके, टेम्परेचरले के गर्छ त? टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। रेट पनि के हुन्छ त? बढ्छ। टेम्परेचर बढ्दा रेट पनि बढ्छ यतापट्टि भने यसका फ्याक्टर इफेक्टिङ अलिअलि मैले भनिदिइसकेँ हेर त। यसमा बेस चाहिँ विक भए पनि चल्छ काम, किनभने अलरेडी पोजिटिभ चार्ज जेनेरेट भइसकेको छ, होइन? अथवा न्युक्लियोफाइल भनेर भनिन्छ त्यसलाई। बेसलाई बेस भन्दा नि यहाँ न्युक्लियोफाइल भन्दा राम्रो। बेसिसिटी र न्युक्लियोफिलिसिटी त डिफ्रेन्ट कुरा हो हुन चाहिँ, होइन? जस्ट न्युक्लियोफाइल भन्न सकिन्छ। त्यसपछि अब यसमा के हुने भयो त भन्दाखेरि यसमा टर्सरी अल्काइल हेलाइड बढी stable, tertiary alkyl halide more reactive हुन्छ। किन यस्तो भएको? यो मोस्ट स्टेबल कार्बोकेटाइन हो कि थर्ड डिग्री भनेको मोस्ट स्टेबल कार्बोकेटाइन बन्छ। त्यही भएको कारणले फर्स्ट डिग्रीले बनाएको कार्बोकेटाइन अलिकति लेस स्टेबल हुन्छ, होइन? अनि त्यसपछि तिम्रो यसमा पनि सेम, टेम्परेचर बढायो, रेट के हुने भयो त? बढ्ने भयो। अब टेम्परेचर घटायो, रेट घट्ने भयो। That means टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल रहेछ, होइन? यस्ता कुराहरू चाहिँ तिमीहरूले के गर्नु पर्यो त? दिमागमा ट्याक्क पारेर राख्न पर्यो। सो यो हाम्रो SN1 SN2 यति पढै हुन्छ, यसमा के छ र अरू? तिमीहरूले अर्को एउटा मैले यहाँ जुन नभनिदिएको कुरा स्टेरियो केमिस्ट्री जुन छ त्यसलाई चाहिँ अलिकति मिलाएर गर्नु। यहाँ मैले यो त भनिदिइसकेँ, भन्न त यस्तै प्रोडक्ट बन्ने हो प्लस माइनस भनेको। मैले क्लासमा 2 ब्रोमो अक्ट्यानलको इक्जाम्पल दिएर, होइन, त्यसमा चाहिँ के भन्छ अरे ट्रान्जिसन स्टेट पनि बनाएर गरेको थिएँ। जस्तै यसमा यसको कुरा गर्नुपर्दा यहीँको अलिकति कुरा गर्ने हो भने त्यसलाई अलिकति मैले यहाँ इलाबोरेट गरिदिन्छु है त। यस्तो हुन्छ, यस्तो प्लानर सेपको चाहिँ हाम्रो कार्बोकेटाइन हुन्छ, sp2 hybridise हुन्छ। त्यही भएको कारणले अब यो ओएच माइनस जुन चाहिँ आउने त्यसले के गर्छ भने यताबाट पनि एट्याक गर्न सक्छ, यहाँबाट पनि एट्याक गर्न सक्छ। तर यहाँ जुन रिलिज भइराखेको एक्स माइनस हुन्छ त्यहीँ नै हुन्छ, सोल्युसनमै हुन्छ अथवा त्यो लिभ हुने क्रममै हुन्छ, होइन? भनेपछि के हुन्छ भन्दा यो चाहिँ अलिकति हिन्डर्ड हुन्छ यो साइड चाहिँ, तर यो साइड चाहिँ के हुन्छ त? फ्री हुन्छ। त्यही भएर यो साइडले चाहिँ 75% प्रोडक्ट दिन्छ, यो साइडले ओन्ली कति प्रोडक्ट दिन्छ? 25 मात्र दिन्छ। अब हेर, तिमीहरूले यहीँबाट अलिकति म यहाँ बुझाइदिइहाल्छु। 75% ब्याक साइड भयो, ब्याक साइड प्रोडक्ट।
अनि 25% कति भयो त? Front side. भनेपछि हेर त, 75%ले चाहिँ इन्भर्जन दिन्छ। ब्याक साइड एट्याक जब हुन्छ, त्यो छ्यात्तै ठ्याक्कै छाता फर्केको जस्तो इन्भर्ट हुन्छ क्या त्यो चाहिँ। अनि यो चाहिँ के हुन्छ त? यसले चाहिँ जुन स्टेरियो केमिस्ट्री छ त्यसमै रिटेन भएर बस्छ। भनेपछि के हुन्छ? यो कति पर्सेन्ट भयो? यो पनि 75%, यो पनि 25%। अब के हुन्छ भने 25% inversion plus 25% retention चाहिँ के हुन्छ त? मिल्छ। र यसले के बनाउँछ त? 50% चाहिँ रेसिमाइजेसन हुन्छ। रेसिमाइजेसन भनेको दुईवटा मिसिने, दुईवटा इक्विमोलार क्वान्टिटी अफ इनान्सियोमर मिसियो भने त्यसलाई रेसिमाइजेसन भन्ने। त्यसपछि हामीले के हो, यहाँ 25% इन्भर्ट भयो भनेपछि अर्को कति पर्सेन्ट बाँकी छ त भन्दा 50% चाहिँ टोटल इन्भर्जन हुने भयो। 50% इन्भर्जन। त्यही भएर क्वेसन सोध्छ है, हाफ चाहिँ पार्सियल इन्भर्जन के रहेछ त? पार्सियल चाहिँ इन्भर्सन एन्ड पार्सियल रेसिमाइजेसन भनेर लेख्ने। SN1 mechanism चाहिँ पार्सियल इन्भर्जन हुँदो रहेछ, पार्सियली के हुँदो रहेछ त? रेसिमाइजेसन हुँदो रहेछ। ओके, यसरी चाहिँ तिमीहरूले के गर्नु पर्यो त भन्दा आफ्नो एन्सर लेख्न पर्यो। 9 बजेबाट कसैको क्लास छ?
छ सर।
ए, के को यो महाडिभिजनै चलिरहेको हो 9 बजेबाट पनि?
हजुर, जुलोजीको छ सर।
ओके, ल म पख है त एकछिन, मैले के के एक्सप्लेन गर्छु भनेको थिएँ तिमीहरूलाई भन्दा, ल यो स्टेरियो आइसोमर बाँकी रहेछ। भोलि फर्स्टमा म स्टेरियो आइसोमर अलिकति डिस्कस गर्छु होइन। त्यसपछि हामी कहाँ जान्छौँ त भन्दाखेरि फिजिकलतिर जान्छौँ। फिजिकलमा एक दुईवटा यसै गरी क्वेसन्सहरू अलिकति मैले सल्भ गरिदिन्छु, अलिकति भनिदिन्छु टेन्टेटिभली होइन। अनि त्यसपछि तिमीहरूले आफ्नो लेभल रियालिटी चेक गर्ने है। हेर, मैले सोद्धाखेरि एकजना मान्छे पनि बोलेको छैन। तिमीहरू पढेर पनि यहाँ अब बोल्न नबोल्या हो कि अथवा नपढिकनै नबोल्या हो, त्यो कुरा चाहिँ अब तिमीहरू नै जान। तर जे जति इन्टरेक्टिभ भयो त्यति धेरै जानिन्छ है। जान्न चाहिँ यहाँ अब कहीँ लजाउनु पर्ने कुराहरू केही पनि छैन। ल, अब क्लास छ भने तिमीहरू अर्कोमा जाऊ है। आज मैले यति नै गर्छु र कसैलाई केही सोध्न पर्ने छ भने चाहिँ सोधेर अनि उता जाँदा पनि हुन्छ। ल, केही छ भने त्यसो मलाई सोध।
सर, मेरोमा चाहिँ पिडिएफै आएन कि हजुरले भन्नुभएको अगाडिको भिडियोमा भन्नुभएको रहेछ, मैले त पिडिएफ नै आएन।
पिडिएफ भन त।
यो अर्ग्यानिक केमिस्ट्रीको चाहिँ आएको छ, इनअर्ग्यानिक र फिजिकलको चाहिँ आएन, एउटा ह्यान्ड रिटर्नवाला मात्रै आएछ।
ओके, फिजिकल मैले सबै नै अपलोड गरिसकेँ गर्न त। सुरजजीको नि केही छ प्रब्लम? हजुर, भन्नुहोस् त, के भन्नु खोज्नु भयो?
छैन सर, यो झुकेर अन भएछ।
ए, ओके ओके, म एकचोटि यहाँ चेक गरिहाल्छु, एकैछिन रोक है त। के छ यहाँ त्यो अब वेबसाइटबाट।
पिडिएफ चाहिँ कहाँबाट हेर्ने हो र सर? लाइभ क्लासमा गएर हेर्दा त छ, आउँदैन त मेरो त।
लाइभ क्लासमा गएर अनि त्यसपछि त्यो हाम्रो
भिडियो मात्रै आएको छ कि सर, मेरो त पिडिएफ त छैन।
हो र?
हजुर।
आउनु त पर्ने हो, मैले त पुरै मेहनत गरेर अपलोड गरेँ।
नोटहरूमा गएर हेर्दा चाहिँ त्यो एउटा अर्ग्यानिकको छ, अर्ग्यानिकको पिडिएफ छ, अनि एउटा इनअर्ग्यानिक होइन, फिजिकलको ह्यान्ड रिटर्नवाला नोट छ।
ओके, यो लाइभ सेक्सनमै हाम्रो अहिले भइराखेको लाइभ सेक्सनमै मैले यहाँ राख्दैछु क्लास नोट इनअर्ग्यानिक केमिस्ट्री अनि क्लास नोट्स। ओके, म एकचोटि सेयर गर्छु है तिमीहरूलाई, रोक। सो अलिकति हाम्रो यो अर्ग्यानिक केमिस्ट्रीमा मैले हिजो स्टेरियो आइसोमरको कुरा गर्छु भनेको थिएँ होइन, त्यो कुराहरू अलिकति सकौँ first of all, then after हामी फिजिकलमा गइहाल्छौँ। फिजिकलमा त्यति धेरै डिस्कस गर्नुपर्ने कुरा छैन, म यो चाहिँ पढ है भनेर तिमीहरूलाई भनिदिन्छु र आज हामी यो सेसनलाई ऱ्यापअप गर्छौँ है त। सो स्क्रिन आइरहेको छ नि मेरो होइन? के छ अर्ग्यानिकको हिजो स्टेरियो आइसोमर्सहरूलाई हामीले हेर्नुपर्ने थियो। यो अलिकति इम्पोर्टेन्ट भएको कारणले मैले आज फोकस गरिदिन खोजेको।
है त। Just wait guys. ल, स्क्रिन देखिरहेको छ होइन मेरो? एकजना कसैले रेस्पोन्ड गर त यसो। ठिक छ मेरो साउन्ड, स्क्रिन सबै?
हजुर।
यो 5 मिनट सकिहाल्छ, यो कुरालाई अलिकति गरौँ है त। स्टिरियो आइसोमर भनेको चाहिँ के हो त भन्दाखेरि त्यस्ता मोलिक्युलहरू जसको चाहिँ which has different spatial arrangement, eh? Arrangement of atom but have same molecular formula. हैन? सो यसरी हामीले गर्न सक्छौँ। अब यसमा हामीले पढ्नुपर्ने कुराहरू के के छ त भन्दा एउटा इनान्सियोमरलाई पढ्न पर्यो, अर्को डायस्टेरियोमरलाई पढ्नु पर्यो, एन्ड अर्को के पढ्नु पर्यो त भन्दा मेसो कम्पाउन्डलाई पढ्नु पर्यो, हैन? सो मैले एडमिट गरिराख्नु पर्यो, हैन? ल ठिक छ, कोही पनि हुनुहुन्न I think. Okay, यो तिनवटालाई त म एक एकवटा सरस्वती इक्जाम्पलहरू दिएर बुझाइदिइहाल्छु। यो इनान्सियोमर भन्ने बित्तिकै एक एक लाइन पहिला सुरुमा बुझ्ने, होइन? Mirror image but non superimposable भयो भने त्यो के भन्ने हामीले त्यसलाई हामीले भन्छौँ इनान्सियोमर, होइन? त्यसपछि यसमा जस्तो इक्जाम्पल यसको इक्जाम्पल हेर त, जस्तो मानिलिउँ यस्तो छ, यो के हो थाहा छ? This is plus lactic acid है, अथवा डिल्याक्टिक एसिड पनि भनिन्छ। अनि यसको ठ्याक्कै मिरर इमेज बनाउनु पर्यो, मिरर यहाँ बिचमा राख्ने। त्यसपछि के भन्छ त भन्दा मिररमा त यतापट्टि जुन चिज छ त्यो यहाँ रिफ्लेक्ट हुन्छ, भनेपछि यो ओएच कहाँ बस्नु पर्यो? यहाँ बस्नु पर्यो, एच यहाँ आउनु पर्यो, ओएच यहाँ आउनु पर्यो, यस्तो हुनु पर्यो, होइन? यो चाहिँ के हो त? माइनस ल्याक्टिक एसिड हो। तिमीले के बुझ्ने भने यो कम्पाउन्डलाई थपक्क लगाएर यो कम्पाउन्डको माथि राखिदियो भने यिनीहरू दुइटा मिल्दैनन्, त्यही भएको कारणले यसलाई हामीले के भन्छौँ त? इनान्सियोमर भनेर भन्छौँ है। यो कुरा जान्ने। ओके, भनेपछि यो मिरर इमेज हो, यो दुईवटा मिरर इमेज हो, तर यी दुईटा एक आपसमा ओभरल्याप गर्दैनन्, यहाँनिर ओएच को डिरेक्सन मिल्दैन, त्यही भएर यसलाई इनान्सियोमर भन्ने। यिनीहरूको प्रोपर्टिज के हुन्छ त? सिमिलर हुन्छ अनि हार्ड टु आइसोलेट। ल यो कुरा हेर्ने है त। त्यसपछि अर्को छ डायस्टेरियोमर्स। के हो त यो चाहिँ? यसलाई एक लाइनमा कसरी सम्झिने? Not a mirror image nor superimposable. होइन, मिरर इमेज पनि होइन, सुपर इम्पोजिबल पनि छैन भने त्यसलाई हामीले के भन्ने त? त्यस्तोलाई चाहिँ हामीले भन्छौँ डायस्टेरियोमर्स, होइन? डायस्टेरियोमर्सको इक्जाम्पल के होला? फेरि यहाँ आए जस्तो छ। ए ओके, मेरो स्क्रिन सेयर भएन जस्तो है फेरि। ल ओके, अब डायस्टेरियोमर्सको इक्जाम्पल चाहिँ के लेख्ने त? होइन, टार्टरिक एसिड त मैले लेख्थेँ, यहाँ ल्याक्टिक भए चाहिँ यहाँ टार्टरिक हो यो खासमा, टार्टरिक एसिड तिमीहरूले अब पढि नै सक्यो होला। अब डायस्टेरियोमर्समा चाहिँ के हो त भन्दाखेरि कुन कुन डायस्टेरियोमर्स हुन्छन् भने जस्तै मेसो कम्पाउन्डहरू तिमीहरूले इजी यही लेख्दै हुन्छ कि ओएच ओएच एच एच, यो एउटा मेसो कम्पाउन्ड हो होइन, यो सिओएच हो। अब यो के हो त? मेसो टार्टरिक एसिड हो। किन यसलाई मेसो भनेको त भन्दा यसमा एउटा सिमेट्री छ, त्यसलाई हामीले प्लेन अफ सिमेट्री भनेर भन्छौँ होइन। यो कुरा मैले मेसो कम्पाउन्ड पढाउँदा पनि अलिकति कुरा गरेको थिएँ। प्लेन अफ सिमेट्री जसको हुन्छ तिनीहरू अप्टिकली इनएक्टिभ हुन्छन् होइन। अब जस्तै यो र हाम्रो एउटा कुनै पनि आइसोमर तिमीले लेख्न सक्छौ, प्लस माइनस जुन लियो भने भयो। ए, this is के हो यो? यो चाहिँ के हो त हाम्रो भन्दा प्लस ल्याक्टिक एसिड, ल्याक्टिकै भएछ फेरि, टार्टरिक एसिड, टार्टरिक एसिड है त। सो यो दुईवटा के हुन् त? यिनीहरूको मिरर इमेज पनि होइन एक आपसमा र यिनीहरू नन सुपर इम्पोजिबल पनि छन् भने यसलाई हामीले के भन्ने त? डायस्टेरियोमर भन्ने। यिनीहरूको प्रोपर्टिज के हुन्छ त? डिफ्रेन्ट हुन्छ, सेपरेट गर्न सकिन्छ सजिलैसँग, होइन? मेसो कम्पाउन्ड भनेको यही रहेछ, जसमा चाहिँ के हुन्छ त हाम्रो भन्दाखेरि प्लेन अफ सिमेट्री हुन्छ, कुनै एउटा सिमेट्री हुन्छ। काइरल कम्पाउन्ड भए पनि सिमेट्री छ भने त्यो तिनीहरूलाई हामीले मेसो कम्पाउन्ड भन्छौँ। अप्टिकली इनएक्टिभ हुन्छ तिनीहरू, होइन? त्यसपछि तिमीहरूको अर्को छ जोमेट्रिकल आइसोमर भनेर पनि। यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि यसमा दुईवटा सिस र ट्रान्सको कुरा गर्ने, होइन? यदि तिम्रो यस्तो छ, यो छ भने यो आर ग्रुप एकै ठाउँमा पर्यो। यिनीहरूको प्रायोरिटी अर्डर हेर्ने हो भने 1 2 1 2, होइन? प्रायोरिटी अर्डर एकै ठाउँमा पर्यो, त्यही भएर यसलाई हामीले सिस एल्किन भनेर भन्छौँ भने यो प्रायोरिटी अर्डर दुई ठाउँमा, डिफ्रेन्ट ठाउँमा यसरी चाहिँ पर्छ भने त्यसलाई हामीले के भन्छौँ त? We call it trans alkene है। अब कहिलेकाहीँ यस्तो एल्किनलाई हामीले के पनि भन्ने गरेका छौँ भने ट्रान्सलाई चाहिँ ई एल्किन पनि भन्छ, होइन? इन्टामिन समथिङ छ है। जेड एल्किन पनि भनेर भनिन्छ यसलाई चाहिँ, जुजामिन भनेर भन्छ एल्किन। ओके, यसरी चाहिँ यो चारवटा स्टेरियो आइसोमरहरू एकदमै इम्पोर्टेन्ट छ। एउटा जोमेट्रिकल आइसोमर, अरू चाहिँ स्टेरियो आइसोमरहरू जुन चाहिँ अप्टिकल आइसोमरहरू हुन्, होइन? डायस्टेरोमर, इनान्सियोमर, मेसो कम्पाउन्ड र यो जोमेट्रिकल आइसोमरलाई आफ्नो दिमागमा टक्क राख्ने। र मैले भनि नै सकेँ, यसबाट सिक्वेन्स रुल र आरएनएस कन्फिगुरेसनलाई हेर्ने राम्रोसँग है त। अब म कहाँ जान्छु भन्दा, ठिक छ, यसमा के सोध्न पर्ने छ भने अझ मलाई अहिले सोध यो कुराहरूमा, भन त ल। हेलो हेलो हेलो, के छ? कुनै मैले एक्सप्लेन गरिदिनु पर्ने टपिक छ अरू कुनै भने यसो केही केही नबुझेको हाइलाइट गरिदिनु पर्ने जे भन्दा नि भयो ल, भन त। अरू म फिजिकलमा जाउँ। ल बोल बोल, खै बोल्दै बोल्दैनौ तिमीहरू या। ल यहाँ एकजना को एडमिट। ओके, यो 9 बजेभन्दा उता आउँदाखेरि चाहिँ खासै हामीले एडमिट गर्ने गरेको छैन, होइन? तिमीहरू अलिक टाइममा आउनु पऱ्यो क्या, टाइम भएन यो। ल ओके, ल अब यदि त्यसो हो भने मैले फिजिकलका केही इम्पोर्टेन्ट टपिकहरू भनिदिन्छु, यो चाहिँ तिमीहरूले नछुटाउ भनिदिन्छु, होइन? सो अब तिमीहरू खासै नबोल्ने नै हो भनेदेखि त फिजिकल केमिस्ट्रीको फर्स्ट च्याप्टरबाट हामी जान्छौँ, ग्यासियस स्टेट भन्ने च्याप्टरबाट। यो ग्यासियस स्टेटबाट लङ क्वेसन र सर्ट क्वेसन दुइटै सोधिराखेको छ। यसमा काइनेटिक थ्योरीलाई एकचोटि हेर्ने अफ ग्यासलाई, होइन? सरस्वती पोइन्ट पोइन्ट वाइज लेखाइदिन्छु है अलिअलि जे होस्। अनि त्यसपछि यसमा चाहिँ काइनेटिक थ्योरीबाट चाहिँ तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि मोमेन्टम, रेट अफ मोमेन्टम निकाल्ने एउटा छ, मोमेन्टम क्यालकुलेसन। अनि तिनवटा three different type of velocity पढ्ने। र धेरै क्वेसन आउँछ, लामो पनि छ, तर यो फिजिकल र इनअर्ग्यानिकमा तिमीहरूले केही पनि छोड्नै पाउँदैनौ है, नछोड्ने। अब अर्ग्यानिक पनि छोड्ने, यो पनि छोड्ने चाहिँ हुँदैन। त्यही भएर त्यो भेलोसिटी जस्तै भिआरएमएस, भिएमपी र भी एभरेज चाहिँ पढ्ने। त्यसपछि तिनवटा डिफ्रेन्ट टाइप अफ भेलोसिटी भयो। Then after हामीसँग छ म्याक्सवेल बोल्ट्जम्यान इक्वेसन, होइन, अथवा डिस्ट्रिब्युसन छ, त्यो तिमीहरू आफूले हेर्ने। त्यसपछि यहाँ त्यो जस्तै तिनवटा टर्महरू छ है, एउटा मिन फ्री पाथ, यो कोलिजन प्रोपर्टीमा के के हेर्नु पर्यो त? डायमिटर हेर्न पर्यो, फ्रिक्वेन्सी हेर्न पर्यो, कोलिजन फ्रिक्वेन्सी, कोलिजन डायमिटर र मिन फ्री पाथ हेर्ने, मिन फ्री पाथ है। यति यो चाहिँ सर्ट क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट टपिक हो, कोलिजन फ्रिक्वेन्सी, कोलिजन प्रोपर्टी भन्ने। त्यसपछि हामी सिधै कहाँ जान्छौँ त? सबैभन्दा इम्पोर्टेन्ट हाम्रो भ्यान्डर वाल्स इक्वेसन एकदमै छोड्दै नछोड्ने है यसलाई चाहिँ। यो चाहिँ भिभिआइपी हो यो क्वेसन। यसबाट न्युमेरिकल पनि, विथ न्युमेरिकल पनि। ओके, म न्युमेरिकली कुन आउँछ, यसबाट कस्तो क्वेसन आउँछ अलिकति म भनिदिइहाल्छु। त्यसपछि भ्यान्डरवाल भएपछि हामी लास्टमा यो क्रिटिकल फेनोमेननमा जान्छौँ, जसमा तिमीहरूले क्यालकुलेटै गर्ने, क्यालकुलेट गरेको नै छ हामीले क्लासमा होइन, भिसी, टिसी एन्ड पिसी क्यालकुलेट गर्ने होइन। यो तिनवटा क्यालकुलेट गरेर तिनीहरूको रिलेटेड न्युमेरिकलहरू पनि केही छ क्यारे एक दुईवटा, त्यो पनि हेर्ने। ओके, लास्टमा लिक्विफ्याक्सनलाई हेर्न मन लाग्यो भने एउटा कुनै लिक्विफ्याक्सन भन्ने प्रिन्सिपल, लिक्विफ्याक्सनको प्रिन्सिपल मात्रै पढिदिने है त। अनि फ्याराडे मेथड यसो पढे हुन्छ, फ्याराडे मेथड यो ब्राकेटमा फेरि ऊ होइन, यो प्लस लागेको मात्रै है त। सो यति चाहिँ पढ्नु पऱ्यो। अब यसमा यो लङ क्वेसनको लागि कुन चाहिँ अलि दावेदार छ त यसमा भन्दाखेरि, जस्तै दावेदार चाहिँ यो म्याक्सवेल बोल्ट्जम्यान एउटा भयो लङ क्वेसनको लागि। अनि त्यसपछि हामी यो भ्यान्डरवाल एकदमै इम्पोर्टेन्ट छ है। अनि यो पनि कहिलेकाहीँ लङ क्वेसनको लागि सोधिराखेको हुन्छ। त्यही भएर यो तिनवटालाई चाहिँ स्किप गर्ने चान्सै छैन, नगर्ने नै है त। अब यसमा तिमीहरूको एउटा न्युमेरिकलको कुराहरू गरौँ। एउटा भ्यान्डरवालसँग रिलेटेड न्युमेरिकल गर्न पर्यो होइन। अब यो लिमिटेड न्युमेरिकलहरू हेर्ने क्या भ्यान्डरवालसँग रिलेटेड। अनि अर्को तिम्रो के भन्छ अरे pressure, sorry kinetic energy related numerical, जस्तै एभरेज काइनेटिक एनर्जी निकाल भन्ला, पर मोल भन्ला, पर मोल हिल भन्ला होइन। सो काइनेटिक एनर्जी रिलेटेड एउटा न्युमेरिकल। Then after यसमा यही यो टिसी, भिसी एन्ड पिसीसँग रिलेटेड न्युमेरिकल, यहाँभन्दा बढी न्युमेरिकल उताका आउँदैन है त, त्यसलाई हेर्ने। ओके ल ठिक छ। अब म अर्को च्याप्टरमा गएँ, 2 नम्बरमा लिक्विड एन्ड सोलिड स्टेट भन्ने च्याप्टर छ। यसमा तिमीहरूले यो पुरै सर्ट क्वेसनको च्याप्टर हो, धेरै नपढ्ने यसबाट। जस्तै यो सिङ्गल क्यापिलरी एउटा भइहाल्यो, त्यसपछि ड्रप वेट, त्यसपछि ओके, अनि यो significance of surface tension, significance है, surface tension, then after the relation of temperature with viscosity। ल अरू पढ्नु पर्दैन यसमा है। लिक्विड स्टेट, सोलिड स्टेटको कुरा गरौँ। सोलिड आयो यहाँ फेरि, त्यसको पनि यहाँ लेख्दै है त। यो चाहिँ सोलिडबाट है त। सोलिडबाट मिलर इन्डेक्स र एन्ड ल अफ क्रिस्टलोग्राफी पढ्ने, चुप लगाएर सक्यो। कहिलेकाहीँ डिफेक्टहरू पनि सोधेको छ, यसो डिफेक्टहरू मन लाग्यो भने त्यो पनि हेर्न सक्छौँ है त सोलिड स्टेटमा। अरू अनि यो अब ब्राभिस ल्याटिस भन्ने पनि छ, त्यो चारवटा ब्राभिस ल्याटिसहरू चाहिँ मैले यसो भनेको थिएँ होला, त्यसलाई पनि यसो हेरिदिने। सर्ट क्वेसन लाउने च्याप्टर हो होइन, मिलाएर पढ्नु पऱ्यो है त। त्यसपछि हामी जान्छौँ अब कुन कुन छुट्याएको छु मैले पढ्न थालिहाल्ने है आजैबाट। योबाट मैले मिन्स तिमीहरूले पढ्नलाई क्या, त्यो आफैले हेर्ने कुन कुन मैले छुट्याएको छु पढ्न भनेर, then after त्यसलाई गर्नु पऱ्यो। अब यसबाट पनि हाम्रो सर्ट र लङ दुइटै आउँछ प्राय, तर लङ क्वेसन त्यति धेरै प्रोमिनेन्टली यसबाट प्रिपेयर नगर्दा राम्रो हो होइन। सर्ट क्वेसनको लागि चाहिँ हामी के के जान्छौँ भने जस्तै ल अफ मास एक्सन एउटा भयो होइन, अनि यसको एप्लिकेसन, एप्लिकेसन पनि अनि प्लस एप्लिकेसन है त। त्यसपछि हामीसँग के छ त भन्दाखेरि अर्को प्रिन्सिपल छ एउटा, ले चाटलियर प्रिन्सिपल होइन। त्यसपछि हामीसँग अर्को ओस्टवाल्ड ल छ, डाइल्युसन ल छ होइन। त्यसपछि हामीसँग पिएच एन्ड पिओएच को कन्सेप्ट छ। अनि यो अलिकति हाइड्रोलाइसिस पनि यसो हेर्ने है, हाइड्रोलाइसिस अफ सल्ट कुनै एउटा, एनी वान एउटा कुन चाहिँ विक एसिड र एन्ड स्ट्रङ बेसवाला चाहिँ सोधिराखेको जस्तो लाग्छ मलाई होइन। मैले क्लासमा पनि त्यही डिस्कस गरेँ जस्तो लाग्छ। यसलाई मोस्ट प्रोभाब्ली है यो एकचोटि हेर्ने है त, विक एसिड र स्ट्रङ बेसको वाला आयोनाइजेसन होला सायद, सरी हाइड्रोलाइसिस, त्यसलाई हेर। त्यसपछि हामी कहाँ जान्छौँ सिधै अब अरू नहेरिकन कमन आयन इफेक्ट र buffer solution and action. त्यसपछि हामीसँग के छ त अर्को भनेको चाहिँ कस्तो पेज छ त मैले सरी के अरे सोलुबिलिटी प्रडक्ट। ल यो सर्ट क्वेसनको लागि यहाँबाट सर्ट क्वेसन म्याक्सिमम् पर्छ है यतिबाट, एकदमै यसलाई चाहिँ हेर्ने। सोलुबिलिटी प्रडक्टबाट पनि आउँछ क्वेसनहरू, यसबाट न्युमेरिकल पनि सोधिराखेको देखाएको छु मैले। अनि यो पिएच र पिओएचबाट पनि न्युमेरिकल सोधिरहेको हुन्छ है त। अनि ओस्टवाल्ड डाइल्युसन कहाँ गयो, यसबाट पनि न्युमेरिकल पनि केही सोधिरहेको। यो तिनवटा टाइपका न्युमेरिकलहरू आउँछ। ओके, यो तिनवटालाई हेर्नु पर्यो है त। ल अब म अर्को च्याप्टरतिर गएँ। हामीसँग के छ अर्को, कति I think 4 chapter होला, कोलिगेटिभ प्रपर्टी होइन। यसमा short question, fix short question 4वटा छ, मजाले यसलाई चाहिँ पुरै पानी बनाउने है। राउल्स ल एउटा भयो, जसलाई हामीले लोवरिङ अफ भेपर प्रेसर पनि भन्छौँ, भेपर प्रेसर पनि भन्दो रहेछौँ। राउल्स ल पछि हामीसँग अर्को के छ भने एलिभेसन अफ बोइलिङ पोइन्ट अनि डिप्रेसन अफ फ्रिजिङ पोइन्ट है। यो दुईवटा मजाले पढ्ने, यसबाट फिक्स चाहिँ यो तिनवटाबाट एउटा क्वेसन फिक्स पर्छ, 100% पर्छ है, अरू उ नै छैन, नपर्ने भन्ने कुरै छैन। पछि पछाडिको स्टल प्रेसर के सरी अस्मोटिक प्रेसर भन्ने पनि छ अलिकति, त्यसबाट खासै क्वेसनहरू नआउला। ल अब यसबाट न्युमेरिकल सोध्दैन है, केमिकल काइनेटिक्स न्युमेरिकल पनि आउने क्वेसन, तर यो सर्ट क्वेसन्सको लागि आउँछ। अब यसमा केही पनि पढ्न पर्दैन अरू, एउटा तिमीहरूले अर्डर अफ रियाक्सन र मोलिकुल्यारिटी पढ्ने एन्ड मोलिक्युल्यारिटी डिफरेन्स लेख्ने। त्यसपछि अरू के गर्ने होइन, zero, first and second order kinetics हेर्ने है। यसमा काइनेटिक्स भन्ने बित्तिकै के के आउँछ होला त्यो पनि बुझ्नु पर्यो। एउटा त इन्टिग्रेटेड रेट ल इक्वेसन चाहियो, अर्को के चाहियो त भन्दा हाफ लाइफ चाहियो, अर्को के चाहियो तिमीलाई काइनेटिक प्लट चाहियो। यति तिनवटा चाहियो है। अब यही काइनेटिक्सबाटै यसबाटै विथ न्युमेरिकल पनि यहीँबाट सोधिराखेको छ। न्युमेरिकल प्राय जसो फर्स्ट र सेकेन्डबाट सोध्छ है, कहिलेकाहीँ जिरोबाट पनि सोधेको मैले देखाएको छु। त्यही भएर अब थ्योरीको कुरा चाहिँ, थ्योरीको लागि चाहिँ सेकेन्ड अर्डर चाहिँ अलिकति राम्रोसँग प्र्याक्टिस गर्ने। अन्त तिमीहरूले जेरो र फर्स्ट गऱ्यो भने सेकेन्ड आफै आउँछ त्यो होइन, प्याटर्न एउटै हो। सेकेन्ड अर्डरलाई चाहिँ एकदमै फोकस गर है, फोकस थ्योरीको पोर्सनको लागि चाहिँ। जस्तै हाफ लाइफ पिरियडमा सेकेन्ड अर्डरको चाहिँ के भन्छ अरे उसँग इन्डिपेन्डेन्ट हुन्छ कि के छ त्यस्तै छ कि। जेरो अर्डरमा चाहिँ जस्तै अब कन्सन्ट्रेसन टर्मसँग इन्डिपेन्डेन्ट हुन्छ रियाक्सन रेट चाहिँ भने हाफ लाइफ चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अनि त्यस्तै एउटा क्वेसन चाहिँ प्रायः सोधिराखेको देखाएको छु मैले। त्यही भएर जेरो अर्डरको काइनेटिक पढ्यो भने त्यो कुरा बुझिहाल्छ है त। सो केमिकल काइनेटिकबाट यति गर्नु पऱ्यो। र लास्टमा अब इफेक्ट अफ Rate of reaction. जस्तै के के को इफेक्ट पर्ने त? स्पेसिफिक इफेक्ट पर्ने, त्यो पनि एउटा टेम्परेचरको इफेक्ट पर्ने एकदमै इम्पोर्टेन्ट। यसमा अर्को कुरा अब यहाँ छ जस्तो लाग्यो मलाई है। टेम्परेचरको इफेक्ट पर्दाखेरि चाहिँ हामीले त्यो सर्टेन एउटा के इक्वेसन छ, आर्हेनियस इक्वेसन, त्यो पनि एकचोटि हेर्नु पऱ्यो है। मैले सम्झिहालेँ ठ्याक्कै। अब यसबाट न्युमेरिकल पनि सोध्छ। त्यो केमिकल काइनेटिक्स सजिलो च्याप्टर छ, धेरै मार्क्स क्यारी गर्छ। न्युमेरिकल एउटा kinetics of first order first zero and सेकेन्डबाट सोध्छ एउटा टाइप भने अर्को टाइप चाहिँ उयो एक्टिभेसन एनर्जीवाला एनर्जी है। यो आरएनएस इक्वेसन यो वाला क्वेसन सोध्छ। जस्तो त्यो मैले प्रोभाब्ली बिर्सेँ पनि होला होइन। यस्तो थियो कि के अब K is equal to A equal power minus EA by RT something, यस्तै यस्तै फर्मुला चाहिँ तिमीहरूले अब त्यो याद आयो होला होइन। यस्तै फर्मुलाबाट हामीले K1 by K2 अनि त्यसपछि यो निकालेको थियौँ होइन। त्यो एकचोटि हेर्ने है त। आरएनएस इक्वेसन भन्ने एउटा इक्वेसन छ। ल, यसबाट यति न्युमेरिकलहरू आउँछन्। त्यसपछि हामी 5 नम्बर च्याप्टर कहाँ जान्छौँ त? थर्मोडाइनामिक्स जान्छौँ है। सो थर्मोडाइनामिक्स भन्ने च्याप्टरबाट के आउँछ? यो long question plus short question दुइटै आउँछ, तर यसबाट सर्ट क्वेसन मात्रै उ गरे हुन्छ। किन भन्दा हामीलाई लङ क्वेसनको लागि चाहिँ हामीसँग ग्यासियस स्टेट त्यति पढ्यो भने त्यहाँबाट एउटा सियोरै पर्छ। लङ क्वेसन प्रोभाब्ली भ्यान्डरवाल इक्वेसनै पर्ला होइन। भ्यान्डरवाललाई एकदमै फोकस गर्ने। त्यही भएर थर्मोडाइनामिक्सबाट सर्ट क्वेसन नै हेर्दा पनि हुन्छ। सर्ट क्वेसन हेर्दाखेरि त्यहाँ जोडाएर आउँछ, लङ क्वेसनलाई पनि आउन सक्छ है त। अब फर्स्ट एउटा चाहिँ यो साइन कन्भेन्सनबाट क्वेसन सोध्न सक्छ। त्यसपछि अर्को भनेको त अब वर्क डन नै हो। वर्क डन के केमा पढ्ने? आइसोथर्मल, रिभर्सिबल एन्ड इरिभर्सिबलमा पढ्ने है। त्यसपछि यो वर्क डन भयो। Then after यो इन्टरनल एनर्जी मेजरमेन्ट छ क्यारे एउटा बम क्यालोरिमिटर क्या, के क्यालोरिमिटर रे? बम क्यालोरिमिटर है त। त्यसपछि internal energy measurement. Then after हामीसँग के छ त अर्को भन्दाखेरि फर्स्ट ल, अनि अर्को यो क्यालोरिफिक भ्यालु। यसबाट न्युमेरिकल पनि आउँछ फ्युल एन्ड फुडबाट। जस्तै यसको के भन्छ अरे, अक्टेन र होइन पेट्रोलियममा कुन चाहिँ राम्रो, इथेनमा कुन चाहिँ राम्रो भनेर भन्छ त्यहाँ होइन, कुन चाहिँ बाल्दा राम्रो भनेर त्यहाँ स्पेसिफिक इन्थाल्पी र इन्थाल्पी डेन्सिटी भन्ने निकाल्ने मैले सिकाएको छु। त्यो निकाल्ने, त्यसपछि अनि कसको बढी आउँछ, स्पेसिफिक इन्थाल्पी बढी आउँछ कसको, त्यो चाहिँ एप्लिकेबल हुन्छ होला सायद होइन। सो त्यो कुरा छ है यसमा फ्युल र फुडबाट, त्यो कुरा अलिकति हेर्ने। र यति हेरिसकेपछि लास्टमा एउटा यसमा यो किर्चफ इक्वेसन भन्ने छ, जसमा अब त्यही हिट क्यापासिटीका कुराहरू हुन् होइन, सिपी एन्ड सिपीका कुराहरू छन्, सिभी र सिपीको कुराहरू छ है त। यो कुराहरू चाहिँ हेर्नु पर्यो। सो यदि हेऱ्यौ भने तिमीहरूको के छ त भन्दा यो एकदमै रिफाइन्ड वेमा लेखाइदिएको होइन। लास्ट आवरमा अब चाहिँ स्टार्ट गर्नेहरूलाई पनि एप्लिकेबल होस् अथवा पढिसकेकोहरूले पनि मैले यो चाहिँ पढ्न बाँकी रहेछ भनेर तिमीहरूलाई यसो रियालिटी चेक भयो होला सायद होइन।